पश्चिम एसियामा युद्धको छाया, जोखिममा प्रवासी नेपाली, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अमेरिका र इरानको युद्ध सुरु भएको पनि झन्डै 5 महिना बितिसकेको छ। यो युद्धमा कसले जित्ला र कसले हार्ला भन्दा पनि विश्व अर्थतन्त्रले हारिरहेको छ र त्यसको प्रभाव नेपाली भान्सा समेतमा आइपुगिसकेको अवस्था छ। अमेरिका र इरानको युद्धले नेपालमा र नेपालको अर्थतन्त्रलाई कस्तो प्रभाव पर्ला र प्रवासी नेपालीबाट भित्रिने गरेको रेमिटेन्समा कस्तो खालको असर पर्ला त, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ आइएसएसआरका निर्देशक नरेश श्रेष्ठ, त्यसै गरी अर्थविद डाक्टर सुदन ओली र व्यवहारिक अर्थशास्त्री डाक्टर गोपीलाल नौपाने। नमस्कार, कार्यक्रममा स्वागत छ तिनैजनालाई। ल श्रेष्ठजी, यहाँबाट सुरु गरौँ।
नमस्कार।
यो हजारौँ माइल टाढाको युद्धले हामीलाई पारिरहेको प्रभाव चाहिँ अब भान्सा समयमा देखिन थालेको छ होइन, किन, कसरी?
होइन, यो हजारौँ मिल टाढा र नजदिक भन्दा पनि यसमा महत्त्वपूर्ण के भन्दाखेरि युद्ध आफैले पनि इन्टरनेसनल ग्लोबल्ली चाहिँ नि मार्केटलाई त इफेक्ट गरिहाल्छ। त्यसमाथि पनि मिडल इस्टकोमा चाहिँ नि हामीलाई कसरी इफेक्ट गर्छ भने मिडल इस्टकोमा चाहिँ नि एकदम इम्पोर्टेन्ट भनेको पेट्रोकेमिकल हो। पेट्रोकेमिकल चाहिँको मेन बजारहरू भनेको हामीहरूले ल्याउने भनेको चाहिँ नि र मेटेरियल इरानी हो, जसमा चाहिँ तपाईँहरूले सुन्नुभएको होला 20% इन्टरनेसनल ओइलको 20% त चाहिँ होर्मुजबाट मात्रै आउँछ भन्दाखेरि त्यो इरानकै तेल भयो। अब हुन त हो, अब इरानलाई चाहिँ नि विगत 40 वर्षदेखि चाहिँ नि स्याङ्सन गरेर राखेकोले उसले खुलेर त चाहिँ नि तेल दिन सकेको छैन, तैपनि उसले चाहिँ नि इन्डियालाई चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ नि तेल दिइराखेकोले त्यसैको चाहिँ नि फाइदा चाहिँ नि नेपालले पनि पाइराखेको हो। यो युद्ध भइसकेपछि चाहिँ नि पनि एउटा चिज त चाहिँ म पर्सनल्ली चाहिँ भन्नुपर्दाखेरि यसमा चाहिँ नि बायस नभइकन भन्ने हो भनेदेखि इन्डियालाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्छ भने आभारै व्यक्त गर्छु भनेर भन्छु। किनभनेदेखि हुन त हामीहरू कहाँ तेलको भाउ चाहिँ नि इन्डियामा जति चाहिँ महँगी चाहिँ बढेन, इन्डियामा त कमै मात्रै बढ्यो, हामीहरू कहाँ चाहिँ धेरै बढेको हो।
बढ्यो,
त्यो हुँदा हुँदै पनि हामीहरूलाई तेलको अभावै हुन दिएन, कमसेकम हामीहरूको चाहिँ नि सदाशयता चाहिँ हामीलाई देखाएको छ।
छिमेकीले सदाशयता देखायो हामीलाई।
तर
तर अब यो हजारौँ माइल अघि मैले भने नि टाढाको युद्धको प्रभाव हामीसँग छ त, त्यो भनौँ न त्यो सम्बोधन गर्न सक्ने क्षमता
डेफिनेटली दुईवटा चिजबाट पर्यो। एउटा चाहिँ नि मैले अहिले भनिराखेको जस्तो पेट्रोकेमिकलबाट पर्यो, त्यसमा पनि अहिले चाहिँ नि फार्मिङको सिजन हुँदाखेरि हामीहरूले चाहिँ नि मल पाउन सक्ने अवस्थामा चाहिँ नि हामी चाहिँ छैनौँ।
छैन।
त्योभन्दा पनि ठुलो चाहिँ नि हाम्रो दाजुभाइहरू चाहिँ नि आफ्नो जीवन धान्नको लागि आफ्नो परिवार त्यागेर त्यो ठाउँमा बसिराखेको चाहिँ छ। अहिलेको दिनमा चाहिँ नि हाम्रो अध्ययन अनुसार चाहिँ नि करिब करिब 25 लाख त्यो मिडल इस्टमा चाहिँ नि हाम्रो नेपालीहरू छ। तिनीहरूको चाहिँ नि काममा चाहिँ नि अहिले नै इम्प्याक्ट परिसकेको छ। धेरैलाई चाहिँ नि त स्यालेरी नदिइकन हलिडे जस्तो दिएर चाहिँ उनीहरूलाई राखिराखेको छ। सो इम्प्याक्ट त परिहाल्छ, त्यो पनि स्वाभाविकै हो।
हाम्रो हात बाहिरको प्रभाव हामी सही गरेका छौँ।
हाम्रो हात बाहिरको प्रभाव हाम्रो सरकारले केही गर्न नसकेले।
ल डाक्टर सुदन ओली म आउँछु होइन, अर्थशास्त्रको चस्माले हेर्दा चाहिँ यो के कस्तो खालको विषय हो? यो नखाएको विष हामीले भोग्नु प्रभाव गर्नुपर्ने होइन, हाम्रो भान्सामा हाम्रा प्रवासी नेपालीहरूबाट आउने रेमिटेन्समा प्रभाव परिरहेछ, हाम्रो अर्थतन्त्रलाई यसले डामाडोल बनाउला कि भन्ने आशंका यहाँलाई चाहिँ के लाग्छ?
अब यहाँले जसरी उठान गर्नुभयो, इकोनोमी अन्य विषयभन्दा इकोनोमी फरक तरिकाले चल्छ। यो इन्टरनेसनल हामी चाहिँ ग्लोबल मार्केटमा चाहिँ काम गरिरहेका छौँ। 1981को वासिङटन कन्सेन्ससपछि हामी जुन लिबरलाइजेसन प्राइभेटाइजेसनको पोलिसी भनौँ, स्पेसली लिबरलाइजेसन पोलिसीले ओपन मार्केट एकअर्कामा इन्टिग्रेटेड छ। This market is open but it is integrated, होइन? त्यस कारणले हरेक विश्वको कुनै पनि कुनामा भएको इकोनोमिक सक्सले चाहिँ त्यो इन्टायर इकोनोमिक सिस्टमलाई चाहिँ त्यसले प्रभाव पार्छ। र त्यसै स्वरूप जस्तो अहिले पनि योभन्दा अगाडि जस्तो इरान र इजरायल युएसको भन्दा अगाडि तपाईँ युक्रेन र रसियाको कन्फ्लिक्ट अहिले पनि त्यो कन्टिन्यू छ, होइन? त्यहाँदेखि अहिलेसम्म के लाउँदै हेर्नुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा विशेष गरी यो सप्लाई चेन कस्ट बढ्ने, सप्लाई चेन कस्ट बढ्दै गर्दाखेरि हाम्रो चाहिँ उत्पादकत्व घट्ने र त्यसको चाहिँ प्रडक्सन कस्ट बढ्दाखेरि हाम्रो बजारमा आउने उत्पादनका वस्तुहरूको वस्तु तथा सेवाहरूको मूल्य पनि वृद्धि हुन्छ। र त्यो वृद्धि भइसकेपछि स्वाभाविकले पर्चेसिङ क्यापासिटी जो चाहिँ क्रय शक्ति हुन्छ त्यो चाहिँ डाउन हुन्छ, जसले चाहिँ तपाईँ हाम्रो चाहिँ दैनिक जीवनमा प्रभाव पार्छ। यसले चाहिँ एउटा एङ्गलबाट यो सप्लाई चेन नेटवर्कले प्रभाव पार्ने, यो इकोनोमिक योमा प्रभाव पार्छ भने अर्को पार्ट चाहिँ तपाईँको सेक्युरिटीको कुरा हो। हेर्नुहोस्, कुनै पनि इकोनोमी, कुनै पनि बिजनेस पर्सन अथवा बिजनेस हाउसहरूले चाहिँ कम्पेरिटिभली सेफ इन्भाइरोमेन्ट कहाँ छ? अब एउटा इकोनोमी हुन्छ तपाईँको त्यही रिस्कमा प्ले गर्ने र उसको आफ्नो बेनिफिट लिने एउटा इकोनोमिक एक्टिभिटिज रहन्छ भने अर्को एज बिजनेस युजल रूपमा जाने चिज चाहिँ जो कन्टिन्यू गइराखेको हुन्छ त्यो चाहिँ त्यस्ता कुरादेखि अलिकति टाढा राख्न खोज्छ, जसले चाहिँ स्टेबल इन्भाइरोमेन्ट खोज्छ, कम्पेरिटिभली सेफ इन्भाइरोमेन्ट खोज्छ र त्यसले चाहिँ प्रेडिक्टेबल इन्भाइरोमेन्ट खोज्छ त्यो लगानीको लागि। त्यस कारणले यसले पनि हामीलाई चाहिँ ग्लोबल मार्केटमा असर पारिराखेको देखिन्छ भने
यो असर कहाँसम्म पुग्ला अब?
तेस्रो कुरो चाहिँ यसले चाहिँ आजको देखि यो इकोनोमिकको सक चाहिँ तपाईँले भने जस्तै यो आजको आजै पनि नदेखिन सक्छ। यसले मल्टिपल इयरमा चाहिँ त्यसले प्रभाव पार्दै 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 जान्छ। जस्तो कोभिड-19को प्रभाव हामीले चाहिँ यो 23-24मा जाँदाखेरि धेरै त्यसमा पेनिक भयौँ हो, इमिडिएटली देखेनौँ। त्यसपछि त हाम्रो नेपालको केसमा चाहिँ 2015मा गएको भुइँचालो, 72मा गएको भुइँचालोको प्रभाव तपाईँको 76-77 जाँदाखेरि बल्ल त्यसको प्रभाव देखिन थाल्यो होइन, आर्थिक रूपमा।
आर्थिक प्रभाव त्यतिखेर देखिन थाल्यो।
भनेपछि इकोनोमीमा जहिले पनि त्यो साइकल हुन्छ, त्यो साइकलमा प्रभाव पार्छ। त्यस कारणले अब यो अहिलेको जुन क्राइसिस छ, यो क्राइसिस केसँग जोडिन्छ भने एउटा चाहिँ हाम्रो रेमिट्यान्ससँग जोडिन्छ। अहिले हेर्नुहुन्छ भने इतिहासकै सबैभन्दा धेरै अस्ति भर्खरै एक हप्ता अगाडि मात्रै पनि राष्ट्र ब्याङ्कले यो 11 महिनाको स्ट्याटिस्टिक्स निकालेछ। यो वर्ष सबैभन्दा धेरै हाम्रो रेमिट्यान्स हामीले प्राप्त गरेका छौँ। तर यसको सस्टेनेबिलिटी कहाँसम्म जान्छ एक। दोस्रो चिज चाहिँ हामी र हाम्रा नागरिकहरू, हाम्रा श्रमिक दाजुभाइहरू त्यो ठाउँमा झन्डै अघि सरले भने जस्तै 25 लाखभन्दा अफिसियल डेटा हेर्नुहुन्छ 13-14 लाखको हाराहारी छ होइन। अनअफिसियल एउटा सेम केही तथ्याङ्कहरू हेर्दा 17,73,000 कति छ भनेपछि अनअफिसियली हेर्नुहुन्छ भने करिब करिब 25 लाखको हाराहारीमा त्यहाँ मान्छेहरू छन् र उनीहरूको सेक्युरिटी, उनीहरूको जीवन र उनीहरूसँग जोडिएका परिवारसँगको साइनोले पनि यहाँ चाहिँ इकोनोमीमा प्रत्यक्ष प्रभाव पार्छ, जसले चाहिँ आज नभएर योले चाहिँ वर्षौँसम्म पनि प्रभाव पार्न सक्छ एकातिर भनेपछि।
देखिन्छ हो,
अर्कोतिर चाहिँ यो फ्यामिली स्ट्रक्चरमा पनि प्रभाव पारिरहेको देखिन्छ कि। किन भन्नुहुन्छ भने तपाईँको जब मान्छे स्ट्रेसमा हुन्छ तपाईँ फर्टिलिटी चाहिँ डाउन हुँदै जान्छ। अहिले एउटा अध्ययन पनि छ, तपाईँलाई WHO को तपाईँको अध्ययन पनि देख्न सक्नुहुन्छ, विभिन्न ठाउँ गरेका अध्ययनहरूले पनि देखिन्छ। भनेपछि जब मान्छे स्ट्रेसमा हुन्छ उसको यो प्रजनन क्षमताले पनि प्रभाव पारिराखेको हुन्छ। अब हाम्रा दाजुभाइहरू यङ एजमा त्यहाँ गएर स्ट्रेसमा काम गरिरहेका छन्, एकातिर कामको प्रेसर छ, अर्कोतिर यहाँको समस्या गर्छ भने अर्को समस्या थपिँदै गर्दाखेरि हाम्रो इथ्नोग्राफिक चेन्जेसमा पनि प्रभाव पार्ने हुनाले हामीले जुन डेमोग्राफिक डिभिडेन्डको कुरा गरिरहेका छौँ, जसको फलस्वरूप हामीले रेमिट्यान्सको कुरा गरिरहेका छौँ, त्यसलाई पनि हामीले प्रत्यक्ष रूपमा प्रभाव पार्ने भएको हुनाले यसले बहुआयामिक प्रभाव चाहिँ देखिन्छ।
बहुआयामिक प्रभाव भोग्नै बाँकी छ नेपालले अझै।
यसको अन्तिम रिजल्ट भनेको त पभर्टी हो, जस चाहिँ अहिलेको 20% हाराहारीमा भएको पभर्टी यो चाहिँ अझ बढ्ने सम्भावना चाहिँ देखिन्छ।
ल, व्यवहारिक अर्थशास्त्री डाक्टर गोविन्दलाल न्यौपाने, अब यो अझै प्रभाव भोग्नै बाँकी छ नेपालले होइन, देखा पर्न थालिसक्यो। अब यो युद्ध रोकिएला रोकिएला भनेको रोकिँदै छाँट छैन। आजै कुरा गर्ने हो भने त झन् यो कुवेतको वाटर डिसिलिनेसन केन्द्रहरूमा आक्रमण भइसकेपछि अब यसले राजनीतिक र आर्थिक समस्या मात्रै होइन, मानवीय सङ्कट पनि ल्याउने हो कि भन्ने खालको अवस्था छ। त्यहाँ समुद्रको पानीलाई पिउन योग्य बनाउने प्रशोधित केन्द्रमा पनि आक्रमण भयो भनेपछि अस्पतालहरूमा आक्रमण भइराखेको छ। यो मानवीय सङ्कटतिर उन्मुख छ। त्यसले नेपाली भान्सा समेत नेपाली युवाहरूको रोजगारीमा समेत असर गर्दैछ। अझ उहाँले भन्नुभयो डाक्टर ओलीले यसको लामो दीर्घकालीन असर पर्न सक्छ है भनेको योभन्दा गम्भीर असरहरू भोग्नै बाँकी अब नेपालले।
होइन, यो प्रत्यक्ष रूपमा हामीले जुन अहिले असर अहिले फिल गरिराखेका छौँ यो त टलरेबल छ, तर योभन्दा बियोन्ड हामी जान सक्छौँ र जाने क्रममा अगाडि बढिरहेको छ। किनभने तपाईँ अफिसियल डेटा अनुसार 15-16 लाख चाहन्छन् नेपालीहरूले त्यहाँ काम गर्छन् गल्फ कन्ट्रीमा, होइन? र नेपालको टोटल तपाईँको रेमिटेन्समा लगभग 70% कभर चाहिँ गल्फ कन्ट्रीले गर्दो रहेछ। त्यसो गर्दा लगभग 1300 अर्ब रुपियाँ, 13देखि 1500 अर्ब रुपियाँ चाहिँ नेपालमा रेमिटेन्सको रूपमा भित्रिनुभयो प्रत्येक वर्ष गल्फकै कारणले। यदि हामीले त्यो युद्ध यदि समयमा सेटल हुन सकेन अथवा त्यसको डिस्प्युट रिसोल्युसन हुन सकेन भने ती मान्छेहरू, ती दाजुभाइहरू एकातर्फ नेपाल फर्किने सम्भावना बढेर गयो र नेपालबाट बाहिर जाने कुरा पनि भएन, गल्फमा जाने पनि कुरो भएन। त्यसो गर्दाखेरि यसको सोसियो इकोनोमिक इम्प्याक्ट मात्रै होइन, मैले त यसको म्यासिभ पोलिटिकल इम्प्याक्ट पनि देखेको छु, किनभने पोलिटिकल अनरेस्ट हुने, डेमोन्स्ट्रेसनहरू हुने, किनकि हामीले यहाँ रोजगारी त सिर्जना गर्न सकेका छैन, हाम्रो राजनीतिक नेतृत्वले त्यो दिशामा अहिले काम गरिरहेको छैन, होइन।
नयाँले गरिरहेछ त, तपाईँले नदेख्नु भएको हो कि? यो गर्छु त्यो गर्छु, सय बुँदामा पनि ल्यायो, गरे गरेछ, रात दिन सुत्या छैन, हामी कुद्या कुदैछौँ भन्ने छ मन्त्रीज्यूहरूको।
हामीले
यो पूर्वाग्रह चाहिँ नराखिदिउँ न सरकारप्रति, सबैले सदा सदा अब अर्को केही 100 दिन जति राख्दा हुँदैन, त्यतातिर भन्दा नि यतातिर चाहिँ जाउँ न ल डाक्टर साहब।
होइन, म गइरहेको थिएँ, तपाईँले डिबेट गरिदिनु भएको म होइन, त्यो त यस्तो हो, हेर्ने त दृष्टिकोण आफ्नो हुन्छ नि त, होइन।
होइन, यहाँ अलिकति पूर्वाग्रह भयो कि सरकारप्रति भने पूर्वाग्रही दृष्टिकोणबाट हेर्दा त्यो देखियो।
पूर्वाग्रही त तपाईँले भने, मैले भनेको छैन, होइन।
ल ल ठिक छ। रोजगारी सिर्जना गर्न सरकारले केही गरेका छैन, खाडी मुलुकमा जाने रोजगारी पनि रोकिनु भयो, उता भएको रोजगारी पनि सिद्धिने भयो भनेको तेह्रो खालको मार पर्यो रोजगारीमै, होइन त?
त्यसो गर्दा हुन्छ के त भन्दाखेरि एकातिर रेमिटेन्स डिक्रिज भयो, हामीसँग रेमिटेन्स बेस्ड इकोनोमी हो, हाम्रो आफ्नो प्रोडक्सन त केही छैन, होइन। अब तपाईँको आँखाले त प्रोडक्सन नै प्रोडक्सन देख्न नि सक्छ यो 100 दिनमा, उद्योग खोल्या एकदम सबैतिर झरीझकाउ देख्न नि सक्छ, तर मेरो चस्माले देखेन, अरूले पनि के गरेका छन्, होइन। त्यसैले मैले यो अनबायस्डली भन्दाखेरि एकातिर रेमिटेन्सको इन्फ्लो पनि कम हुने भयो, त्यसो गर्दाखेरि हाम्रो रुरल इकोनोमिक्स जुन छ, गाउँका मान्छेले खर्च गर्न पाउँदैनन्, त्यो पैसा त सोझै गाउँ जान्थ्यो नि त, होइन। गाउँको मान्छेको पर्चेसिङ पावर हुँदैन, त्यसो गर्दाखेरि हाम्रो रुरल इकोनोमी पनि कमजोर भएर जान्छ, रेमिटेन्स कमजोर भएर जान्छ। तपाईँले 10% मात्रै रेमिटेन्समा फ्लो कम भयो भने लगभग 100 अर्ब रुपियाँको असर पर्छ फरेन करेन्सीमा। हाम्रो फरेन रिजर्भ जुन छ त्यो 10% तपाईँको रेमिटेन्सको फ्लो कम भयो भने त्यसको इक्विभ्यालेन्ट चाहिँ 100 अर्ब बराबरको हाम्रो फरेन करेन्सीमा त्यसले असर गर्छ। त्यसो गर्दाखेरि हामीले वस्तु तथा सेवा खरिद गर्ने जुन हामीसँग क्षमता छ त्यो क्षमता त घटेर जान्छ नि त, होइन। एकातर्फ नेसनल पोटेन्सियालिटी, पर्चेज गर्ने पोटेन्सियालिटी पनि घट्ने भयो, अर्कोतिर मान्छेहरू बेरोजगार हुने भए र तपाईँ अर्कोतिर पोलिटिकल अनरेस्ट बढेर जानुभयो, किनभने अहिले उद्योग धन्दा कल कारखाना खोलिरहेको, बिजनेस एकदम फ्लोरिस भइरहेको, इन्भेस्टमेन्ट बढेर गएको त्यो स्थिति छैन। तपाईँलाई म अर्को एउटा कुरा भन्छु, यदि क्यापिटल इन्फ्लो हामी कहाँ रेमिटेन्सको इन्फ्लो भएन भने ब्याङ्क पनि त चुप लाएर बस्दैन नि त, उसले पनि त इन्ट्रेस्ट त जो बढाउँछ नि त, किनभने उसको डिपोजिट पनि त घट्छ नि। त्यसो गर्दा लोनेबल लिक्विडिटी हाम्रो जुन हो अहिले भइरहेको त्यो 1200 अर्ब जतिको जुन लोनेबल लिक्विडिटी हो हाम्रो, त्यो त घटेर त सर्लक्कै घट्छ नि त। त्यसो गर्दा ब्याङ्कले इन्ट्रेस्ट बढाउन थाल्छन्, ब्याङ्कको इन्ट्रेस्ट हाई हुँदाखेरि इन्भेस्टमेन्ट हुँदैन। यसै पनि अहिले त मान्छेले लोन लिइरहेका छैन,
लगानी गरिरहेको छैन, तरलता बढिराखेको अवस्था छ, होइन?
होइन हो। यसले गर्दा मल्टिपल इफेक्ट हुन्छ नि, मल्टिप्लायर इफेक्ट समाजमा पर्ने स्थिति छ। त्यसैले अहिलेको अब यो त व्याख्या भयो, होइन, व्याख्या गर्नलाई गरियो। मेरो कुरो चाहिँ के हुन्छ, यसको समाधान चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले नेपाललाई उद्योगतिर
समाधानमा म आउँछु है त, पहिला समस्या आउँछ, समाधान त आउने नै मुख्य केन्द्रीय समाधान, पहिला समस्या निदान गर्नेतिर प्रयास गरौँ हामी।
त्यता नलैकन हुँदैन। प्लिज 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 प्लिज।
म नरेश श्रेष्ठ यहाँ कहाँ आएँ। अस्तिको मौद्रिक नीतिमा दाबी गरियो 5.5% मुद्रा स्फीतिलाई कायम राखिनेछ, 7%को हामीले ग्रोथ गर्छौँ, वृद्धि गर्छौँ, आर्थिक वृद्धि। यही युद्ध हुँदै थियो, हर्मुज बन्द हुँदा हुँदै यहाँ 200 250 तेलको मूल्य पुग्दा पुग्दै अर्को कुनै योजना नल्याइकन बजेट आयो, कार्यान्वयनमा गइ आइराख्यो होला, मौद्रिक नीति आयो, यसलाई खासै सम्बोधन गर्ने किसिमको त्यस्तो खासै हामीले भेटेनौँ। अब तपाईँहरूले त भेट्नुभयो होला नि त, तपाईँहरू त यही क्षेत्रको विज्ञ हुनुहुन्छ, अर्थविद है, व्यवहारिक अर्थशास्त्री, तपाईँहरू सबैलाई भनिदिनुहोस् न, यो समस्यालाई समाधान गर्नका निमित्त हामीसँग बजेटमा यो छ, मौद्रिक नीतिमा यो छ, देखाइदिनुहोस् न, छ कहीँ?
होइन, मौद्रिक नीतिमा यस्तो छ, उहाँले चाहिँ नि यो सबैलाई चाहिँ 7% जिडिपी ग्रोथ र 5.5% इन्फ्लेसनमा चाहिँ नि उहाँले चाहिँ नि क्याप लगाउने जुन कुरा गर्नु भएको छ, त्यसको लागि उहाँले भन्नुभएको छ 11% लोन हामीले इन्क्रिज गर्छौँ भनेर। अहिलेको बजारको चाहिँ नि सिचुएसनलाई हेर्ने भनेदेखि हामी नन पर्फर्मिङ लोन चाहिँ नि 5%सम्म ठिक भन्छौँ भनेदेखि त्यो चाहिँ नि अफिसियली अनअफिसियली त्यो भित्री रूपमा चाहिँ नि त्यो मैले बुझेअनुसार त्यो 10.5-11% पुगिसकेको छ। एउटा त्यो समस्या छ भनेदेखि लोनलाई चाहिँ नि उहाँले चाहिँ नि 11% पुऱ्याउनलाई त लोन पुऱ्याउँछु भनेर भएन, ब्याज घटेर भएन। मैले यो त धेरै पहिला पनि भनेको थिएँ, ब्याज घटेर लोन जाने होइन कि मार्केट मुभेबल भएपछि ब्याज जान्छ, ऋणमा चाहिँ जान्छ। र प्लस ब्याङ्कले पनि त्यो फेसिलिटेसन दिनु गर्नु पर्यो।
कुन कुन पोलिसीहरूमा चेन्ज गर्यो भनेदेखि हुन्छ त। अब एकातिर चाहिँ नि नन पर्फर्मिङ लोन चाहिँ नि बढिरहने, अर्कोतर्फ चाहिँ नि व्यापार गर्ने वातावरण नभइरहने भनेदेखि भोलि लोन त चाहिँ नि 1%मै भन्यो भने पनि ऋण लिने मान्छेहरू हुँदैन। त्यसले गर्दाखेरि यो उहाँले भन्नुभएकोमा राम्रो पक्ष चाहिँ यो 11% ल्याउँछु भनेको राम्रो पक्ष हो, तर त्यो 11%सम्म जान सक्ने वातावरण कसरी क्रिएट गर्छु भन्ने कुरा उहाँहरूले भन्न सक्नु भएको छैन। त्यसैले let's give a benefit of doubt, त्यहाँ चाहिँ उहाँले केही समयमा ल्याउनुहुन्छ कि त्यो हामीले आश गर्न सकिन्छ।
अब त शङ्काको सुविधा दिने समय सिद्धियो भने न बजेटमा आयो न मौद्रिक नीतिमा आयो। सुन्नु न, अमेरिका र इरानको युद्ध त आज सुरु भएको होइन नि त। यो भनेको 28 फेब्रुअरी 2026बाट सुरु भएको युद्ध। त्योभन्दा अगाडि इजरायलले इरानमा आक्रमण गरेको थियो, करिब एक वर्ष बित्यो होइन। त्यो सम्भावनाले हामीलाई पर्ने असरलाई त हामीले सम्बोधन गर्नका निमित्त घरेलु प्रयास किन गरेनौँ भन्ने प्रश्न हो।
होइन, यहाँनिर दुईवटा चिजलाई चाहिँ लिन्छु। यसमा चाहिँ म 100% गभर्मेन्टको दोष भनेर पनि म भन्न चाहन्न, 100% पब्लिकै दोष भनेर पनि भन्न चाहन्न। हो, उहाँहरूले भन्नुभएको थियो कि अब 100 दिनभित्र चाहिँ हामी चाहिँ ठाउँ ठाउँमा स्टिकर टाँसेर चाहिँ नेपालमै काम गर्न आऊ भनेर बोलाउँछु भनेर जुन भन्नुभएको छ, त्यो उहाँहरूले सोच्नु भएको भयो के त साँच्चै चाहिँ उता गएको मान्छे फर्कन चाहन्छ नि त? यहाँ अहिले वातावरण त्यो बनिसकेको छ, त्यो वातावरण बनिसकेको छैन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ म आउनु म काम दिन्छु भनेर भएन। तपाईँले काम गर्दाखेरि के स्यालेरी दिने, कसरी दिने, के कामको लागि दिने भन्ने कुरा पनि हुनु पर्यो। हामीहरू कहाँ अहिले कन्स्ट्रक्सनको कुनै पोसिबिलिटिज मैले देखिराखेको छैन। एकचोटि तपाईँले राम्ररी हेर्नुभयो भनेदेखि यसलाई चाहिँ फेरि तपाईँले चाहिँ अन्यथा नलिनुहोस्, उहाँहरूले चाहिँ मेहनत गरेको छैन भनेर भन्न खोजेको होइन। अब कन्स्ट्रक्सनमा चाहिँ असारे विकास यो साल त खासै भएन नि, त्यो हुनु राम्रो कि नहुनु राम्रो त्यो पनि मैले भन्न सकेन। किनभनेदेखि असारे विकास भनेर वारवार्ती चाहिँ त्यसरी पैसा खर्च गरेको नराम्रो भनेर भनेर आइराखेको थिएँ। तर कन्स्ट्रक्सनमा चाहिँ अहिले चाहिँ जुन मान्छेले चाहिँ हिजो चाहिँ 60 रुपियाँ केजीमा चाहिँ अलकत्रा पाउँछ भनेदेखि अहिले 135 रुपियाँ पुगिसकेको छ भन्दाखेरि उसले चाहिँ हिजोको रेटमा राखेको मान्छेले कसरी अब उसले चाहिँ 135बाट अलकत्रा ल्याएर बाटो बनाउँछ होला, त्यो एउटा पाटो पऱ्यो होइन।
एकदम सही।
कन्स्ट्रक्सन इन्डस्ट्रीमा भएको मान्छेहरूलाई परेको समस्या पीडाहरू हो होइन।
पीडा हो त्यो।
सो यसमा चाहिँ बेसिकली मैले देखेको त सरकार र पब्लिक दुइटै मिलेर एकले अर्काको घाउलाई बुझेर अगाडि जानुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ जुन एउटा चिज चाहिँ यो विकासको चाहिँ उसमा कुरा गरिरहनु भएको छ, सबभन्दा ठुलो समस्या त अहिले मलको आउन लाग्यो। अहिले यो टाइममा हामीले मल नपाउने भयो। अब अर्को चाहिँ नि त्योभन्दा पनि ठुलो अब आज चाहिँ नभइदिएको भएदेखि धेरै राम्रो थियो। यिनीहरूले चाहिँ नि इरानले चाहिँ डिसालिनेसन प्लान्टमा हान्यो। अब त्यो हानेको ठिक कि बेठिक भनौँ भनेदेखि इरानको दृष्टिकोणबाट फेरि उसको क्यान्सर हस्पिटलमा हान्नुहुन्छ भनेदेखि उसले डिसालिनेसनमा हान्नु नहुने त्यो पनि भएन। सो I don't know कसलाई दोष दिने भन्ने चिजमा त्यो अवस्थामा चाहिँ हामी पुगिराखेको चाहिँ म देख्छु। एकले अलिकति
अब दोष दिने भन्दा पनि हामी चाहिँ कसरी बच्ने भन्नेतिर ध्यान केन्द्रित गरौँ होइन। त्यो के उपाय छ कि भोग्नै पर्ने यो अवस्था हो, यो नियति हुन्छ नि। मैले एकैछिन यहाँ रोकेर यता आएँ है त, डाक्टर ओली कहाँ आएँ। यो हामी यो समस्याको प्रभाव भोग्नै अभिशप्त छौँ अथवा यसका समाधानका केही सूत्रहरू छन्?
जस्तो यतिखेर दुईवटा कुरा हेर्नुहोस्, एउटा केही काबुभन्दा बाहिरका कुरा हुन्छन् जसलाई हामीले भोग्नै पर्ने हुन्छ र केही चिजहरू चाहिँ हाम्रो लोकल कन्टेक्स्ट व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई राज्यले अभिभावकीय भूमिका लिएर उसको लिडरसिपमा चाहिँ सबै युनाइटेड भएर काम गर्नुपर्ने देखिन्छ। अहिले मैले देखेको विशेष गरी डोमेस्टिक पार्टमा चाहिँ मुख्य तीनवटा सेक्टरमा बढी अलि काम गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा चाहिँ यो मार्केट र गभर्मेन्ट बिचको जुन कन्फिडेन्स एकदमै लोमा छ अहिलेको अवस्थामा, यो यसलाई चाहिँ कसरी रिबिल्ड गर्ने त? बजारलाई जस्तो सरले अघि भने जस्तै बजारलाई कसरी विश्वस्त बनाउने, राज्य तिमीहरूको साथमा छ है, कन्स्ट्रक्सन सेक्टरका साथीहरू तिमीहरूले जसरी काम गर्छु भनेर ल्याएको छौ त्यही अनुसार काम गर, तिमीहरूको साथमा म छु। व्यवसायीहरू जो उत्पादन क्षेत्रमा हुनुहुन्छ, सर्भिस सेक्टरमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सुरक्षित वातावरणमा काम गर्ने वातावरण सरकारले प्रत्याभूत गर्छ, तिमीहरू अगाडि बढ। जसको रोजगारी दिने काम सरकारको होइन, अगेन रोजगारी दिने काम मार्केटको हो। सरकारले त्यो रोजगारी दिन लागि त्यो मार्केट चलायमान हुने वातावरण सिर्जना गर्ने हो। तर हाम्रो बिचमा के भयो भनेपछि यहाँनिर ग्याप देखिन्छ, अझ ट्रायङ्गल पार्टमा ग्याप देखिन्छ।
जहाँ इनोभेसन हुन्छ, जहाँ नलेज उत्पादन हुन्छ, जहाँ human resource, skill human resource उत्पादन हुन्छ, त्यो सेक्टर प्राज्ञिक क्षेत्र र जसले रोजगारी सिर्जना गर्छ, राज्यलाई राजस्व तिर्छ र इकोनोमीलाई चलायमान गराउँछ त्यो बजार। र यो दुईटालाई समन्वय गर्ने, जसो प्राज्ञिक क्षेत्रलाई रिसोर्स उपलब्ध बनाउने, आवश्यक कानुनी संरचनाहरू तयार गर्ने र आवश्यक पर्दा संरक्षण दिने काम पनि दुवै क्षेत्रलाई नि यो बजार र तपाईँ एघार प्राज्ञिक क्षेत्र दुईटैलाई गर्ने काम राज्यको हो। चाहे त्यो सुरक्षा प्रत्याभूतिको कुरा होस् अथवा आवश्यक पर्दा संरक्षण गर्ने कुरा हो। हामी कहाँ अलिकति ग्याप कहाँनिर भइदियो भने राज्य रेगुलेटर हो कि गार्जियनसिपको भूमिकामा हुने भन्ने कुरा चाहिँ अलिकति बढी रेगुलेटरको भूमिकामा बढी हाबी भएको देखिन्छ पछिल्लो समय। त्यस कारणले यो कुरामा चाहिँ राज्यले अलिकति रिथिङ्क गर्नुपर्छ, एक बढी खेलिदिनुपर्छ यस्तो बेलामा चाहिँ।
अभिभावकीय भूमिका बढी खेलिदिनुपर्छ अब राज्यले।
अब दोस्रो कुरा चाहिँ हाम्रो मुख्य गरी तीनवटा नीतिहरू, परराष्ट्र नीति, त्यसपछि अर्थनीति र सुरक्षा नीति। यी तीनवटा नीतिहरू राज्यका अति महत्त्वपूर्ण नीतिहरू हुन्। मेरो दृष्टिकोणबाट अर्थनीति र परराष्ट्र नीति अझ महत्त्वपूर्ण हो। हाम्रो जस्तो देशमा डिफेन्स पोलिसी पनि इम्पोर्टेन्ट हो, तर त्यसलाई अहिले साइडमा राखेर कुरा गर्ने हो भने इन्टरनेसनल कम्युनिटीसँग हाम्रो फरेन पोलिसीले कसरी गाइड गर्छ त, कसरी गभर्न गरिराखेछ, हाम्रो इकोनोमिक डिप्लोमेसीलाई कसरी प्रयोग गरिराखेको छ। जस्तो नेपाल त यति भाग्यमानी देश पनि हो नि त, एक हिसाबले हेर्ने हो भने त 145 करोडको बजार साउथतिर छ, 140 करोडको बजार नर्थतिर छ। भनेपछि यो झन्डै झन्डै यो 2.75 करोडभन्दा बढी, 300 करोडभन्दा बढी पपुलेसनको मार्केट भएको बजारमा यसको सामान्य स्पिल ओभर इफेक्टलाई मात्रै हामीले चाहिँ सही तरिकाले प्रयोग गर्न सक्दाखेरि यहाँको अझै त्यो मार्केट चलायमान गराउन सक्थ्यौँ नि, तर हामी त्यहाँनिर चुकिरहेको छौँ।
यो सङ्केत के अघिल्लो बजेट र यो मौद्रिक नीतिले केही सङ्केत देखायो?
किन चुके? अब अहिलेको मौद्रिक नीति र तपाईँको फिस्कल पोलिसी, योभन्दा पहिला दुईवटा कुरा हुन्थ्यो। म थोरै मात्र के भन्यो भने पहिला परम्परागत रूपमा के हुन्थ्यो भने फिस्कल पोलिसीमा खासै विश्वास थिएन बजारको पनि, नागरिकहरूको पनि। तर त्यसलाई के गरिरहेको थियो भने मनिटरी पोलिसीले चाहिँ कतै न कतै एड्रेस गर्छ है भनेर उनीहरू मनिटरी पोलिसीलाई एकदम इगरली वेटिङ भइरहेको थियो यो हिजोसँगको। तर आज चाहिँ के भयो भनेपछि फिस्कल पोलिसीले जुन ग्याप छोडेको थियो, मनिटरी पोलिसीले त्योभन्दा ठुलो ग्याप कहाँ छोडिदियो भने तिमीहरूको चाहिँ क्षेत्र अधिकार हो, तिमीहरू नै यसलाई सम्हाल है, मनिटरी त्यो इकोनोमी बिग्रिँदाखेरि हामी मात्रै रेस्पोन्सिबल हुँदैनौँ भनेर फेरि फिस्कल पोलिसीको कोर्टमा चाहिँ आफ्नो चाहिँ भूमिका फर्काइदियो। किनभने फिस्कल पोलिसीको एज अ सपोर्ट टुल्सको रूपमा मनिटरी पोलिसी आउने हो, मौद्रिक नीति आउने हो। तर अहिले मौद्रिक नीतिले जुन पहिला परम्परागत रूपमा निर्वाह गर्दै आएको भूमिका थियो त्यो पनि अहिले चाहिँ फेरि पनि वित्त नीतितिर फर्काइदिएको अवस्था। त्यस कारणले यहाँनिर चाहिँ पोलिसी ग्याप चाहिँ अहिले चाहिँ त्यहाँ देखिँदैन।
कुनै सम्भावना सङ्केत देखिएन अहिले पनि। ल म डाक्टर नौपाने, अब विश्व अर्थतन्त्रले हार्दैछ, यो नेपालमा मात्रै होइन, विश्वका ठुला ठुला मुलुकहरूमा पनि यसको प्रभाव पर्दैछ। कसले जित्ला कसले हार्ला के हार्ला भन्दा पनि अर्थतन्त्रले हार्दैछ, मानवताले हार्दैछ, युद्ध जहिले पनि हुने यस्तै त हो नि होइन। नेपालको यसको प्रभाव चाहिँ कुन हदसम्म जाला, यहाँलाई के शङ्का छ? अब यो युद्ध लम्बिँदै गयो भने कुन हदको त्यो अनुभव गर्नु पर्ला नेपालीहरूले, त्यो छोटोमा भनिदिनुहोस् त।
म युद्ध त हेर्नुहोस् दुनियाँमा भइरहन्छ होइन, दुईवटा देशको बिचमा पनि हुन्छ, देशभित्र पनि हुन्छन्। अब जहाँ पभर्टी छ त्यहाँ आन्तरिक पिस, आन्तरिक युनिटी कायम हुन सक्दैन। जस्तै हाम्रै देशमा पनि यो पभर्टी यति बढेर गयो अहिले, यो पभर्टीले एउटा एउटा घटना हुन्छ हामी कहाँ होइन, मान्छे ट्रमामा जान्छन्। जस्तै अब भूकम्प गयो, एक किसिमको ट्रमा, इकोनोमिक रिसेसनमा देश गयो, त्यसको रिकभर नहुँदै कोभिड आयो होइन, कोभिडले अर्को ट्रमा तयार गर्यो, त्यसलाई सरकारले कहीँ पनि एड्रेस गर्दैन। अब हामी कहाँ अब एक्सिडेन्ट भएर मान्छेको डेथ भइराखेको हुन्छ होइन, फ्लड हुन्छ, ल्यान्डस्लाइडबाट हुन्छ, ट्राफिक एक्सिडेन्टबाट हुन्छ, जति घटनाहरू हुन्छन् त्यो अलिकति हुने खाने परिवार पनि तपाईँको पोभर्टीको रेखातिर जान्छ होइन, उसको कमाउने आधार सकिन्छ। यति धेरै रोगहरू, असाध्यै कडा रोगहरू नेपालीहरूलाई अहिले लाग्न थालेको छ कि त्यो एउटा कडा रोग लाग्ने बित्तिकै त्यो परिवार सोझै पोभर्टीको बिन्दुतिर, गरिबीको रेखामुनि पुग्न सक्ने सम्भावना रहेको छ।
गरिबीको रेखामा जान्छ।
त्यसै गर्दा यो प्र्याक्टिकल आस्पेक्टबाट हेर्दाखेरि नेपाल चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी भन्छौँ हामी, यसको पर्सेन्टेज चाहिँ प्रत्येक वर्ष घट्नुको साटो बढेर गयो।
अब सरकार गरिबी घटाउने भनिरहेको छ, इरान युद्धले गरिबी झन् बढ्ने भयो नेपालमा,
युद्धले त गरिबी बढ्ने नै हो।
20% भन्दा माथि जाने भयो, कति जति जाला। मैले तपाईँलाई त्यही सोधेको, कुन हदको अनुभव गर्न अभिशप्त रहला नेपालीहरू अमेरिका र इरानको युद्धले?
अब तपाईँले अहिले गल्फ कन्ट्रीमा जो दाजुभाइहरू गइरहनु भएको छ, दिदीबहिनीहरू जानुभएको छ, उहाँहरूले उहाँहरूको वालेटमा अलिअलि पैसा आउँदै थियो होइन। जब गल्फमा अब थप युद्धहरू चर्किने स्थिति भयो, त्यसले त अब पैसा रोकियो नि त, उनीहरूको वालेटमा जाने पैसा त रोकियो नि त। इम्प्लोइमेन्ट जेनेरेट नहुने बित्तिकै, उनीहरू अनइम्प्लोइड हुने बित्तिकै, if you have one source of income, you are just one point above than poverty भन्छौँ कि हामी। इकोनोमिक्स एउटा सिद्धान्त छ, तपाईँसँग एउटा इन्कम छ भने तपाईँ पोभर्टीबाट अलिकति माथि मात्रै हो, एक पाइला माथि।
एक पाइलामा मात्र
त्यो तपाईँको सकिने तपाईँ पोभर्टीको लाइनमा आइपुग्नुहुन्छ। अहिले त ठुलो सङ्ख्या भन्नुहोस् न, 17-15 लाख चान्चुन त त्यहाँ काम गर्न गएका छन् नि त। उनीहरूले सुविधा तपाईँको उनीहरूको इम्प्लोइमेन्टमा प्रब्लम आउने बित्तिकै थप सङ्ख्या त्यसरी गरिबीको रेखा मुनि जान्छ, परिवारलाई प्रभाव पर्छ, कन्जम्सन पर्चेसिङ क्यापासिटी मान्छेको हुँदैन।
उनको सबै परिवारलाई प्रभाव पर्छ। हुन्छ।
त्यसो भएपछि के हुन्छ, प्रडक्सन हुँदैन, डिमान्ड हुँदैन, सप्लाईको चेन सजिलोसँग जाँदैन। त्यसैले मैले के देखाएको छु भने अनबायसली भन्दाखेरि तपाईँले अघि नै एउटा कुरा उठाउनुभयो, सरकार 100 दिन केही होइन भन्ने कुरो, 100 दिन केही होइन, तर 100 दिन भने धेरै पनि हो है।
मैले भने होइन, 35 वर्ष केही गरेनन्, 35 दिनमा के गर्न सकिन्छ भनेर प्रधानमन्त्री कुरो सुन्नु भएन।
म यसलाई सकिहालौँ, 100 डेज धेरै हो काम गर्नको लागि। तपाईँ स्पिडको कुरो नगर्नुहोस्, डाइरेक्सनको कुरा गर्नुहोस्। तपाईँसँग यदि डाइरेक्सन ठिक छ भने स्पिड त स्लो स्पिडले पनि विन गर्छ, डेस्टिनेसनमा पुग्न सक्छ।
ल, त्यसैले गति र दिशा कतातिर फर्कायो भने चाहिँ इरान युद्धको प्रभावलाई हामीले न्यूनीकरण गर्न सक्लाौँ। त त्यो विषय म लिएर आउँछु। पश्चिम एसियामा युद्धको छाया, जोखिममा प्रवासी नेपाली, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। पश्चिम एसियामा युद्धको छाया, प्रवासी जोखिममा प्रवासी नेपाली, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ ISSR का निर्देशक नरेश श्रेष्ठ, त्यसै गरी अर्थविद डाक्टर सुदन ओली र व्यवहारिक अर्थशास्त्री डाक्टर गोपीलाल नौपानेसँग। ल नरेशजी, म तपाईँ कहाँ आएँ। त्यसो हो भने अब नेपालको अर्थतन्त्रलाई जुन खालको समस्या छ, समाधानको प्रेसक्रिप्सन दिनुहोस् त। अब यसलाई सिटामोल मात्रै दिएर ठिक हुन्छ कि एन्टिबायोटिकै चलाउनु पर्ने हो कि अर्थतन्त्रलाई भेन्टिलेटरमा लगेर हाल्नुपर्ने हो कि त्यो खोइ त डाक्टर साहबहरू त केही गरेर, अर्थमन्त्री डाक्टर साहब ठुलो पढेको विद्वान हुनुहुन्छ होइन, कुन उपचार अहिले दिनुपर्ने हो, के गर्नुपर्ने हो, त्यो प्रेसक्रिप्सन दिनुहोस् त यहाँले।
अहिले यसो हेर्दाखेरि डक्टरभन्दा पनि काठवैद्यको काम आइसके जस्तो लाग्छ मलाई। यो यतिसम्म त मैले नभनिदिनु पर्ने हो, तर मलाई चाहिँ डर त्यहाँनिर पुगिसकेको जस्तो मैले अनुभव गरेर राखेको छु। किनभनेदेखि सबभन्दा पहिला त मिडल इस्टमा मैले भनिहालेँ, हामीले 3 महिना अगाडि जुन अध्ययन गरेको थिएँ त्यो टाइममै चाहिँ यो अध्ययन रिपोर्ट पनि हामीले हाम्रो सुदनजीकै सहयोगबाट गरेर हामीले निकालेको थिएँ। हामीहरूको 25 लाख मान्छे छ त्यहाँ। तिनीहरू त्यहाँ डिसालिनेसन प्लान्टमा चाहिँ उनीहरूले हान्यो भनेदेखि धेरै नेपालीहरूको चाहिँ नि जीवन मरणको कुरा हुन्छ। त्यो टाइममा चाहिँ हामीले रेस्क्यु गर्ने हामीहरूको क्षमता कसरी डेभलप गर्ने र त्यहाँनिर चाहिँ अहिले जानु ठिक हुँदैन भन्ने कुराहरू हामीहरूले धेरै पटक यो विषयमा कुरा गरेर यो जानकारी गराएको थिएँ। त्यतातिर जाने नेपालीहरूले पनि ध्यान दिएन, त्यहाँ लगानी गरेर राखिएकोका हाम्रा दाजुभाइहरूले पनि ध्यान दिनु पाएन, धेरै पानी बगिसक्यो। अब त्यो एउटा खतरा चाहिँ नि आजबाट चाहिँ म के भन्छु भने त्यसलाई चाहिँ नि बेन्चमार्कमा पुगिसक्यो। अब कुनै पनि दिन त्यो एजमा छौँ, कुनै पनि दिन त्यहाँबाट हामी खस्न सक्ने अवस्थामा हामी पुगिसकेको छौँ। यो हामीहरूको रेस्क्युको चाहिँ प्लान भयो। सरकारले यसमा अहिलेदेखि नै के गर्दाखेरि ठिक हुन्छ त, हामीहरूले कोसँग सहयोग माग्ने त,
भनेको भोलि कथम कदाचित त्यहाँबाट नेपालीहरूलाई उद्धार गरेर नेपाल ल्याउनु पर्यो भने हाम्रो तयारी कति छ अहिले नै भन्नु।
हामीसँग कुनै चिजको तयारी हामीले अहिलेसम्म गरेको छैनौँ। अब गर्नुको लागि के गर्ने, हुनसक्छ भोलि हामीहरूले भारतसँग सहयोग माग्ने हो कि, किनकि भारतको त करोडौँमा छ त्यहाँ, उनीहरूले करोडमा हामीहरूको चाहिँ कति मान्छेलाई ल्याइदिन्छ त, त्यसमा चाहिँ एउटा भयो। अहिले चाहिँ फ्लाइटबाट भनौँ भनेदेखि दिनमा चाहिँ 2500 3000 भन्दा बढी मान्छेलाई ओसार्न सक्ने हामीसँग क्यापेसिटी छैन। त्यसैले हामीहरूको डिप्लोमेटिक च्यानलबाट चाहिँ त्यतातिर के भइराखेको छ त, त्यहाँ चाहिँ कतारमै भन्नुहोस् न, कतारको चाहिँ हाम्रा अब उपराष्ट्रपतिज्यू जानुभएको थियो अहिले 2 दिन अगाडि मात्रै, उहाँले के गर्नुभयो त्यो टाइममा पनि दुई शब्द केही राख्नुभएको छ कि छैन। त्यस्तै अरू मिडल इस्टको विभिन्न देशहरूमा चाहिँ हाम्रो एम्बेसी छ, तिनीहरूले के गर्यो त्यो एउटा भयो भनेदेखि सरकारले सबैभन्दा पहिला एकचोटि म सरकारसँग के रिक्वेस्ट गर्छु भनेदेखि तपाईँ कृपया अभिभावक भइदिनुहोस्, हामी सबै चोर भनेर नभनिदिनुहोस्, हामीलाई चोर नठानिदिनुहोस्। तपाईँ र म मिलेर हामी अगाडि बढौँ न, हामी तपाईँलाई सहयोग गर्न त तयार छौँ त। तपाईँलाई चाहिँ 80 81 181 82 भोट जिताएर चाहिँ त पठाएकै छ, तपाईँसँग त्यत्रो भोट छ, तपाईँलाई सहयोग गर्नलाई चाहिँ पब्लिकले चाहिँ पुरा सहयोग गरेको छ भनेदेखि हामीलाई पनि त्यो चोरै हो भनेर हेर्नु पाएन। व्यापारीलाई, सर्वसाधारणलाई तपाईँको कुनै चिजको आलोचना गरेपछि त्यो त चोर भएर आलोचना गरेको भनेर नठानिदिनुहोस्। हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, बसौँ न, कुरा गरौँ न, तपाईँको को छ इन्भोय पठाउनुहोस्, हामी सल्लाह गरौँ न। त्यसैले सरकारले हामीलाई चोर नभनिदियोस्, सरकार अभिभावक भइदियोस्। अभिभावकले चाहिँ आफ्नो सन्तानले केही गल्ती गर्यो भनेदेखि त्यसलाई चाहिँ एकैचोटि चाहिँ कुटपिटै गरेर चाहिँ सुधार्नुपर्छ भन्ने छैन।
सरकार भन्दा चोरैको त अभिभावक हो, अब चोर त होइन सबै। अब उद्योग व्यवसायले जुन ढङ्गबाट अहिले प्रक्षेपण गरिराखेको छ नि, गलतै भइराखेको छ, सरकारले त्यो गरिराखेको छ होइन। यदि चोरै हो कोही भने त्यसको पनि त अभिभावक हो नि त। त्यो अभिभावकीय भूमिका खेल्न सकेन, अपेक्षा छ तपाईँलाई?
होइन, अभिभावकीय उहाँ सकेन भनेदेखि अब तपाईँ चाहिँ सकेन छोडिदिनुहोस् भन्ने पनि त हामीले भन्नु भएन नि। हामीले त रिक्वेस्टै गर्ने हो नि। उहाँ चाहिँ अभिभावक, तपाईँको गल्ती छ, तपाईँले हामीलाई पनि आफ्नो साथमा लिनुहोस् भनेर रिक्वेस्ट गर्ने न हो।
हो लो गर्ने।
मैले यो तपाईँको यत्रो उसमा टेलिभिजनमा आएर मैले भनिराखेको छु भने रिक्वेस्टै गरेको हो। हामीले रिक्वेस्ट मात्रै गर्न सक्छौँ। मैले उहाँलाई चाहिँ के नै भन्न सक्छु र तपाईँ कुर्सी छोड्नुहोस् भन्ने कुरा आउँदैन। हाम्रो के के हैसियत छ र? हामीले त उहाँलाई चाहिँ हामी सबै सहकार्य गरौँ भन्ने मात्रै हो।
र अब सरकार यतिखेर गम्भीर बिरामीलाई एन्टिबायोटिक चलाउनु पर्ने, भेन्टिलेटर राख्नुपर्ने अर्थतन्त्रलाई सिटामोल पनि दिइरहेको छैन।
अहिले दुई तिनवटा हजुरले यो फिस्कल पोलिसी र मोनिटरी पोलिसीलाई नै त्यसको सोलुसन त आखिर प्रोसेस त त्यही हो, त्यही दुईटा नीति हो इकोनोमीलाई होइन।
त्यो बाहेक बिचमै कुनै घोषणा मार्फत श्वेतपत्र जारी गरेर पनि के गर्न सक्छ कि अहिलेको तत्कालको समस्या समाधान गर्नलाई?
होइन होइन, गर्न सक्छ, नगर्न सक्ने होइन, किन तर त्यसको प्रभाव कहाँ रियालिटीमा त्यसको के कतिको प्रभाव पर्छ भन्ने कुरा हो। जब योभन्दा अगाडि पनि हेर्नुहुन्छ भने यो सरकार आउने बित्तिकै व्हाइट पेपर निकालेकै हो इकोनोमीको विषयमा, होइन, त्यसले कहाँसम्म काम गर्यो। र अहिले चाहिँ सामान्य कुरा मलाई एउटा अलिकति अनौठो लागेको के हो भने वर्ल्ड क्लास इकोनोमी अर्थशास्त्री हुनुहुन्छ, हाम्रो इन्सपिरेसन पनि हो, तर उहाँले सामान्य इन्सुरेन्सको कसरी चल्छ भन्ने कुराको स्पिरिट समेत मजाक बनाएर उडाइराख्नु भएको छ भने म
3500मा 1 लाख इन्सुरेन्स दिनु मिल्दैन, त्यो मिल्दैन भन्नुभएको छ होइन।
होइन, जुन कुरा भनिराख्नु भएको छ त्यो त मजाक हो, इकोनोमीप्रतिको, नागरिकप्रतिको मौलिक अधिकारप्रतिको मजाक हो। त्यस कारणले राज्य सिरियस हुनुपर्छ। मैले अघि पनि भने राज्य नियामक हो मात्रै हो अथवा अभिभावक पनि हो। तर अहिलेको अवस्थामा हामीले उपचार गर्दाखेरि एउटा हस्पिटलमा पनि केयरटेकर चाहिन्छ।
त्यही त
त्यस कारणले यी नीतिहरूले, यी दुइटै नीतिहरूले, राष्ट्र ब्याङ्कका नीतिहरू, त्यसपछि आएर अर्थ मन्त्रालयले लिने जुन स्टेपहरू छन् इकोनोमिक रिभाइभ गर्नको लागि, त्यो नीतिहरू चाहिँ प्रष्ट रूपमा यहाँको लोकल इकोनोमीलाई कसरी रिभाइभ गर्न सकिन्छ, जस्तै हाम्रो इकोनोमिक स्ट्रक्चर फरक किसिमको छ।
मलाई अलिक सफा सिधा भनिदिनु पर्यो क्या। सुन्नु न, अस्पतालमा डाक्टरले उपचारको मापदण्ड कार्यान्वयन गरेन भनेर उपभोक्ता अदालतले हिजो अस्ति मात्रै एउटा डाक्टरलाई लाखौँ भराइदिएछ है। त्यस्तै अर्थतन्त्रमा समस्या आयो, अर्थतन्त्र बिरामी भयो भने पनि त्यो अर्थतन्त्रका डाक्टरले क्या उपचार गर्नेले उपचारको मापदण्ड दिनु पर्यो क्या।
सिम्पल
त्यो अनुसार काम भाषा कहीँ देख्नुहुन्छ?
छैन। त्यसको लागि गर्ने के भन्दाखेरि म दुई तिनवटा कुरा भन्छु।
छैन।
एक नम्बर, हाम्रो जुन यो लिक्विडिटी हाम्रो जुन ओभर सप्लाई भइराखेको छ, डिपोजिट भइराखेको छ, झन्डै 2200 अर्बभन्दा बढीको चाहिँ ब्याङ्किङ फाइनेन्सियल सिस्टममा छ।
छिटो भन्नु पऱ्यो। हो तरलता हो
त्यसमध्ये राष्ट्र ब्याङ्कमा मात्रै भएको झन्डै 1400 अर्बभन्दा बढी छ।
हो।
त्योलाई च्यानलाइज गर्नु पर्यो एक, किनभने मनी मल्टिप्लायर इफेक्टले मात्रै इकोनोमीलाई जान्छ।
कसरी गर्ने त व्यापारी व्यवसायीले? अब हिजो ब्याज घटेदेखि लिन्छौँ हामी, ऋण लिन्छौँ भनेको थियो, ब्याज घट्यो ऋण लिँदैन, अब के गर्ने?
एक हो, होइन, सुन्नु न, ब्याज घट्दैमा ऋण लिने होइन। ऋण कतिखेर लिन्छ? जतिखेर मार्केटलाई आवश्यक छ। त्यो मार्केटलाई आवश्यक बनाउने कतिखेर भन्दा जब मार्केटमा डिमान्डहरू बढ्छ, जब प्रडक्सन बढ्छ।
सरकारले कसरी बनाइदिन्छ त्यो?
त्यसको लागि के भने मैले अघि भने निजी क्षेत्र र जो जुन व्यवसाय हो, बजार हो, बजारलाई कन्फिडेन्टमा ल्याउनु पर्यो एक। दोस्रो कुरा, जबसम्म तपाईँले बजारलाई कन्फिडेन्टमा ल्याउन सक्नुहुन्न तपाईँसँग कुनै पनि व्यवसायहरूले चाहिँ लगानी गर्न सक्दैन। कुनै पनि लगानीलाई मुख्य गरी तिनवटा कुरा चाहिन्छ। एउटा, कम्पेरेटिभ एडभान्टेज छ कि छैन, दोस्रो कुरा कम्पेरेटिभ इन्भाइरोमेन्ट छ कि छैन, र तेस्रो कुरा रिटर्नलाई लान सक्ने वातावरण छ कि छैन। यो तिनवटा कुरा जबसम्म मार्केटमा इस्टाब्लिस हुँदैन तबसम्म कसै पनि कुनै पनि लगानी गर्दा उसको बेनिफिटको लागि लगानी गर्ने हो, होइन। कुनै पनि व्यापारीले चाहिँ त्यो एकाध बाहेक कसैले पनि समाजसेवा गर्छु भनेर त्यत्रो लगानी गर्दैन। त्यस कारणले उनीहरूले चाहिँ रिटर्न कहाँ हेरिराखेका हुन्छ, उसको सेफ छ कि छैन त्यो हेरिरहेको हुन्छ। अनि अहिलेको इन्भाइरोमेन्टमा जब जेनजी आन्दोलन पछाडि मात्रै हेर्नुहोस्, 6.5 खर्बभन्दा बढीको इन्भेस्टमेन्ट बाहिर गइसकेको छ।
होइन? योभन्दा पुँजी बजार अहिले झन् झन् 6 खर्बभन्दा बढीको लस भइरहेको छ भनेपछि हामीले ट्रिगर गर्नुपर्ने त त्यहाँ हो नि त।
पुँजी बजार त्यसै गरी खसेको छ। 6 खर्ब
भने त्यसको लागि सप्लिमेन्ट्री सपोर्ट गर्ने चिज कहाँ हो भन्दा तपाईँ लोकल इकोनोमीलाई हेर्नुहोस्। हाम्रो ह्युमन क्यापिटल त्यो लोकल इकोनोमीलाई चलायमान गर्ने गरी हाम्रो इन्स्टिट्युटले उत्पादन गर्न सकिसकेन, त्यो कुरालाई हेर्नुपर्ने छ। भनेपछि राज्यको नीति मुख्य गरी तिनवटा कुरामा ध्यान दिनुपर्छ। अगेन, एउटा भएको रिसोर्स डोमेस्टिक क्यापिटल फर्मेसनमा चाहिँ युज भयो कि भएन भन्ने कुरो, आन्तरिक पुँजी निर्माणको कुरा। दोस्रो कुरा हाम्रो ह्युमन रिसोर्स चाहिँ त्यो मार्केट सुहाउँदो उत्पादन भयो कि भएन, त्यसलाई मोटिभेट गर्न सक्यो कि सकेन त्यो। र तेस्रो कुरा चाहिँ इन्टरनेसनल मार्केटले चाहिँ यहाँको डोमेस्टिक मार्केटलाई प्रभाव पार्ने जति पनि फ्याक्टरहरू छन् त्यसलाई चाहिँ राज्यले सिरियस भएर हेर्नु पर्यो। यी तिनवटा कुरा गर्न सक्यो भने मात्रै हाम्रो चाहिँ यो व्यावसायिक विश्वासको वातावरण अलिकति रिभाइभ हुन सक्छ।
हो न,
अन्यथा अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ राज्य साँच्चैकै राज्यको भूमिकामा चाहिँ हुनुपर्छ
पिएचडी गरेर यति नबुझाए होइन होला त, होइन? अब अलिकति व्यवहारिक कुरा गरौँ न, समय पनि छुट्टिसकेको छ। ल डाक्टर साहब भन्नुहोस् त, के भएको त, गर्ने के? मलाई अलिक बुझ्ने गरी भनिदिनु पऱ्यो क्या, हाम्रो दर्शकले बुझ्ने गरी।
पहिला
अहिले गर्नुपर्ने कुरो प्रेसक्रिप्सन नम्बर 1 कुन औषधि दिने, 2 के गर्ने, 3 के गर्ने भन्नु पऱ्यो।
नम्बर 1, सरकारले अहिले जुन भत्काउने, थुन्ने र थर्काउने तिनवटा काम गरिरहेको छ त्यो हट्नु पर्यो।
कानुन कार्यान्वयन नगर्ने,
अब तपाईँ इन्टरफेयर नगर्नु न, एकछिन एकछिन चुप लाएर सुन्नुहोस् न।
कानुन कार्यान्वयन गरे हो मैले भन्छ, अरूले बनाइदिए कानुन भन्छ, उसको समस्या त्यो छ, गर्नुहुन्न भनेर भनिदिनुहुन्छ।
त्यो उसले तपाईँ गभर्मेन्टको स्पिकर होइन नि,
प्रश्न त हो नि त, ऊ भन्छ नि त, मैले त कानुनलाई कार्यान्वयन गरे हो, अब थुन्नु पर्नेलाई थुन्छु भन्छ ऊ। अब के गर्ने?
हो त्यही नचाहिने किसिमले थुन्दाखेरि बिग्रियो, यतातिर विवाद। मैले भने तिनवटा, सरकारले भत्काउने, थुन्ने र थर्काउने काम गर्नु भएन, नम्बर 1। नम्बर 2, विकास प्राइभेट सेक्टरले गर्ने हो, प्राइभेट इन्टिटी हो विकास गर्ने भनेको, सरकार होइन। इम्प्लोइमेन्ट जेनेरेट पनि प्राइभेटले गर्ने हो, रेभिन्यू पनि प्राइभेटले तिर्ने हो। त्यसैले प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिनु पर्यो। चोर डाका फटा यी बदमास हुन्, यी समाजसेवा गर्दैन होइन, हरेक बिजनेसले समाजसेवा गर्छ। तपाईँले सिटामोल, व्यवसायीले सिटामोल निकाल्यो, त्यो पोलिटिसियनले निकाल्यो होइन नि, होइन, उद्योगले सिटामोल निकाल्यो, समाजसेवा भयो कि भयो नि त। ज्वरो आएको बेला, हननी ज्वरो आएको बेला त्यो खाइदिएपछि के भयो?
ल
ज्वरो घट्यो, त्यो समाजसेवा होइन। त्यसैले प्रत्येक चिज, तपाईँ स्कुल खोल्नु समाजसेवा, हस्पिटल खोल्नु समाजसेवा हो।
समय अलिक कम छ।
त्यो एकछिन एकदम तपाईँले, मैले
इरान युद्धको प्रभावलाई न्यूनीकरण गर्नका निम्ति यो सरकारले आजै गर्नुपर्ने, आज साँझ कति बज्यो अहिले? 9 बज्न लाग्यो है, अहिलेदेखि गर्नुपर्ने काम भनिदिनुहोस् त।
भने त तपाईँले प्राइभेट सेक्टरलाई कन्फिडेन्स, उसलाई चोर डाका फटा यो नाफा खान नाफाखोर समाजसेवाले गर्दैन भन्ने जुन माइन्डसेट सरकारमा बस्नेहरूको छ त्यो बदल, त्यसले त्यो त्याग्नु पर्यो।
आजै साँझ त्यागोस् त्यसले।
अर्को कुरो म तपाईँलाई भन्छु, जहाँसम्म यो के अरे धेरै पढेको मान्छेको धेरै बुद्धि हुन्छ त्यस्तो होइन है। पढ्दैमा बुद्धि आउने होइन, पढ्दा एजुकेटेड चाहिँ मान्छे हुन्छ, इन्टेलिजेन्ट चाहिँ हुँदैन। इन्टेलिजेन्ट हुनु र एजुकेटेड हुनु दुईटा फरक कुरा हो। हाम्रो अर्थमन्त्रीजी एजुकेटेड हो, वेल एजुकेटेड हो, लेख्न पढ्नवाला आउँछ, तर he has no idea about solution of the problem.
in the local context.
इन्टेलिजेन्टले चाहिँ प्रब्लमको सोल्युसन निकाल्छ, प्रब्लम क्रिएटर होइन इन्टेलिजेन्ट भनेको। He is problem creator, उसले प्रब्लम सल्भ नै होइन, ऊ त नयाँ नयाँ क्रिएट गरिदिन्छन् ती साथीले त। त्यसैले यो finance minister not intelligent, is a educated man. अब हामीले त्यसरी बुझ्यौँ। र अर्को कुरो तपाईँलाई भन्छु, अब ठ्याक्कै म आइपुगेँ, मार्केटलाई तपाईँले ओपन छोडिदिनुहोस्, समाधान चाहिँ यही हो। तपाईँ जहाँसुकै सर्भिलेन्स गर्ने, रेगुलेसन गर्ने सब चिजमै गर्छु। अब हुँदा हुँदा बसमा आफै चलाउँछु भन्न थाल्यो सरकारले। हो, बस त प्राइभेटले चलाएकै छ नि, 2 4 20 50 1 करोड 1.5 करोडका कति राम्रा राम्रा लग्जरियस बसहरू छन्, त्यहाँ सरकार आउनुपर्छ जनताको ट्याक्स तिर्न युज गर्नलाई। त्यसैले सरकारले के गर्नु पर्यो, मार्केटलाई ओपन गरिदिनु पर्यो, मार्केटलाई फ्री गर्नु पर्यो, मार्केटलाई कम्पिटेटिभ गराउनु पर्यो, नो सिन्डिकेट, यसलाई नो कार्टेलिङ, नो मोनोपोली, तपाईँ त्यो मेन्टेन गर्नुहोस्। आफ्नो मान्छेले गर्छ जे पनि ठिक, अनि अरूलाई चाहिँ मार्केटमा आउनै नदिने भएपछि हुन्छ। त्यसले गर्दा के हुन्छ, मार्केटले आफैले कति घन्टा खोल्ने पनि मार्केटले सोध्छ, के ल्याउने पनि मार्केटले सोध्छ, के चाहिएको छ मार्केटले सोध्छ, के उत्पादन गर्ने मार्केटले सोध्छ। त्यसो गर्दाखेरि इम्प्लोइमेन्ट हामीसँग 20-25 लाख मान्छेको प्रब्लम न हो एडजस्ट गर्न। 25 लाख मान्छे त तपाईँको 25 लाख जो काम गर्ने मान्छे हामीसँग छ, म्यान पावर छ, ह्युमन क्यापिटल छ, त्यो 25 लाख ह्युमन क्यापिटल त हामीले 6 महिनामा यहीँ एडजस्ट गर्न सकिहाल्छौँ नि, यदि प्राइभेट सेक्टरलाई हामीले विश्वास गर्यौं र तपाईँको विदेशी मुद्रा जुन 56 लगभग 3600 अर्ब जति, 3600 अर्ब जति विदेशी मुद्रा छ हामीसँग। 1300 अर्ब जति त तपाईँको नेपाली मुद्रा ब्याङ्किङ सेक्टरमा छ। तपाईँको इन्डिभिजुअल अरू अरू विभिन्न सेक्टरहरू छन्, आयोगहरू छन् होइन, बुढीगण्डकी आयोग, पशुपति विकास कोष, के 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 यो कोषहरूमा पैसा छन्, तपाईँको कोअपरेटिभहरूमा छन् पैसा। त्यसो गर्दाखेरि 10 खर्बभन्दा बेसी पैसा त्यहाँ पनि छ। तपाईँलाई म भन्छु लोनेबल लिक्विडिटी आज नेपालमा 3600 अर्बभन्दा बेसी लोनेबल लिक्विडिटी छ। कहाँ राख्नुहुन्छ पैसा? प्रत्येक नेपालीलाई सुत्न ओढ्नु ओछ्याउनु पुग्छ पैसा, यति पैसा भएको देश हो यो। तर साथीहरूले काहीँ दिँदै दिँदैनन् कसैलाई, न फिस्कल पोलिसीले एड्रेस गर्छ न मोनिटरी पोलिसीले एड्रेस गर्छ। तपाईँ यत्रा युवा छन् काम गर्ने, यिनलाई काम गर्न दिनुहोस् त, 6 महिनामा यो देश त जुरुक्क उठ्छ, चेन्ज हुन्छ, त्यति कन्फिडेन्स बढ्छ मान्छेहरूमा। मैले के भने त्यसैले हामी हिँडेको बाटो, हामी हिँडेको दिशा गलत छ। यो दिशामा सच्यायौँ भनेदेखि नेपाल विकास हुन एकदम चुट्कीको भरमा विकास हुने देश हो यो।
सच्चिने सङ्केत कहीँ देखियो त? झन्डै 2/3 अभिमत ल्याएको यो सरकारले देखायो कहीँ?
होइन, अहिलेसम्म त मैले अघि नै भने, तपाईँले त्यतिखेर प्रतिवाद गर्नुभएको थियो, देखिया छैन नि,
देखिएन होइन? मैले प्रतिवाद गरेँ होइन, मैले त प्रश्न गरेँ, किन प्रतिवाद गर्ने? सरकार भनिरहेको छ हामी सही ट्र्याकमा ल्याउने प्रयास गरिरहेका छौँ, हामी जे गरिरहेका छौँ सही गरिरहेको, सरकारले त भनिरहेको छ नि त। यसलाई प्रतिवाद त तपाईँहरू जस्तो बौद्धिकले गर्नु पर्ला सहित।
होइन, गलत दिशामा। सुशीलजी, तपाईँको पपुलर कार्यक्रम मार्फत म साथीहरूलाई राखेर यहीँ भन्छु, यो सरकार एकदमै गलत दिशामा बडो स्पिडका साथ हिँडेको छ, बडो स्पिडका साथ यो एक्सिडेन्ट हुन्छ।
ल हो, त्यही हो, दुर्घटनातर्फ उन्मुख छ सरकार, जुनलाई चाहिँ अब अन्तर्राष्ट्रिय यो खालको समस्याले पनि दबाब सिर्जना गरिराखेको छ, झन् छिटो हुने भयो त्यो होइन।
म हाम्रो डाक्टर साहबको कुरालाई चाहिँ केही समर्थन गर्दै म दुईवटा तिनवटा इक्जाम्पलहरू दिन्छु कि। एक त चाहिँ नि विश्वास गरेन भन्ने विषयमा किन विश्वास गरेन त भन्दाखेरि यहाँ चाहिँ नि टुरिज्म बोर्डले चाहिँ नि टुरिज्म डेभलपमेन्टको लागि दुई तिनवटा आइडियाहरू ल्याएको छ कि डेस्टिनेसन म्यारेज र एउटा माइस टुरिज्म। त्यो दुईवटापट्टि एउटा माइस टुरिज्ममा म आफै भुक्तभोगी छु। म भुक्तभोगी कसो भने कि मैले 4 नाइट्स 5 डेजको चाहिँ नि कन्फरेन्स गरेको थिएँ, 6वटा देशबाट मान्छे ल्याएर यहाँ प्रोग्राम गरेको थिएँ। त्यो प्रोग्राम गर्दाखेरि 1 करोड 75 लाख रुपियाँ उनीहरूको खर्च भएको थियो। अनि त्यो प्रोग्राम गर्नलाई चाहिँ आएको चाहिँ नि अर्गनाइजरहरूमध्ये एकजनालाई एयरपोर्टमा समात्यो। किन समात्यो भन्दाखेरि उहाँले 200 चान्चुनवटा ब्याग बोकेर आउनु भएको थियो। त्यो ब्याग त्यो कन्फरेन्स किट हो क्या, त्यसमा बकाइदा बोराको ब्याग थियो, त्यसमा कन्फरेन्सको मिति सिटी सबै राखेर कन्फरेन्सको बारेमा लेखेको थियो। त्यसलाई समात्यो किनभने त्यसमा भन्सार चाहियो। अब त्यो भन्सार कति चाहिएको रहेछ भनेदेखि 6000 रुपियाँ। अब तपाईँले विदेशबाट चाहिँ प्रोग्राम चाहिँ नेपालमा ल्याउने 6000 रुपियाँको लागि जसले 1 करोड 75 लाख रुपियाँ खर्च गरिरहेछ, 6000 रुपियाँ भन्सार लिनको लागि उसलाई 4 घन्टा चाहिँ एयरपोर्टमा चाहिँ लट्काइदियो। अनि कहाँबाट आउँछ त? एक होइन भन्दाखेरि मैले यो आजको सरकारलाई गाली गरेको होइन है, हिजोदेखि भइराखेको हाम्रो सिस्टमको कुरा गरिराखेको।
हाम्रो सिस्टम त्यस्तो छ, हाम्रो प्रवृत्ति त्यस्तो छ होइन।
अनि त्यसपछि अब डेस्टिनेसन म्यारेज भन्नासाथ हिजो आजको दिन 5 6 7 8वटा चाहिँ कार्यक्रम हुन्छ उनको, 5 दिन 6 दिनको। त्यो 5-6वटा कार्यक्रम भनेको उनीहरू त्यो कार्यक्रम आएपछि उनीहरूको ड्रेस कोड हुन्छ, उनीहरूले जति सक्यो त्यति ज्वेलरी देखाउन प्रयास गर्छ। अब 5 तोलाभन्दा बढी सुन ल्याउन पाइँदैन। अनि त्यहाँ चाहिँ यत्रो महँगो महँगो चाहिँ सामान बोकेर आएको हुन्छ। एयरपोर्टमा कति घन्टा उनीहरूलाई क्युमा राखेर उनीहरूको चाहिँ लिस्टिङ गर्ने कि एउटा सरकारले ट्रस्ट गरौँ न, तिमीले चाहिँ यो डेस्टिनेसन म्यारेजमा आएकोले जाँदाखेरि लिएर जान्छ भनेर त्यत्रो ठुलो चाहिँ बिलियनायरहरू यहाँ बिहा गर्नुको लागि कोही आएको छ भनेदेखि 2 तोला चाहिँ सुन चाहिँ तस्कर गर्नलाई त आउँदैन होला, त्यति त विश्वास गर्नु पर्यो नि। यस्तो यस्तो चिजहरू हामीहरूको धेरै छ। अर्को चाहिँ नि अहिले चाहिँ नि च्याट जिपिटीबाट चाहिँ नि सबै चिजहरू जुन हामीहरूले बनाउने चिज भइराखेको छ त्यो च्याट जिपिटी सबै होइन क्या, त्योभन्दा हामीहरूको सेन्स हुनु पर्यो, हामीहरूले आफैले विश्वास गर्नु पर्यो। मैले चाहिँ तपाईँले चाहिँ मसँग प्रश्न गरिराख्नु भएको चाहिँ यो मलाई फसाउनलाई गरेको भनेर सोचेर चाहिँ मैले कार्यक्रममा भाग लिन आएर त पाएन नि। अर्थात् तपाईँले पनि यो त चोरै हो, यसलाई चाहिँ इन्टरोगेट गर्नु पर्यो भनेर त कार्यक्रम गर्नुहुन्न नि। यी चिजहरूमा चाहिँ हामी अलिकति प्र्याक्टिकल हौँ भन्ने मात्रै मेरो भनाइ हो कि। अब हामीहरू कहाँ चाहिँ नि सबै सेक्टरमा बिजनेस वाइजमा रेगुलेटरी बडी चाहिँ नि छ, तर एउटै कामको लागि 4वटा रेगुलेटरी बडी, 5वटा रेगुलेटरी बडी, मल्टिपल।
होइन? अनि उनीहरूको नियम कानुन चाहिँ नि एकपछि एकले अर्कोसँग बाजिराखेको हुन्छ।
त्यही त अब हो त, यही समस्या समाधान गर्नैका निमित्त त राजनीतिक परिवर्तन भयो नि त होइन। भदौ 23 भयो, 24 भयो, त्योभन्दा पछाडि फागुन 21 भयो, त्योभन्दा पछाडि झन्डै दुई तिहाईको सरकार आएको होइन।
हो, त्यही
यी समस्या समाधान गर्नलाई हो नि त। अनि यो सरकारले ल्याएका त्यो बजेटमा पनि तपाईँले भनेको थियो हामी अहिले गन्तव्य सोधिरहेका छैनौँ, तपाईँका उठाएका सम्पूर्ण समस्या समाधान किन गर्नुहोस् भनेको छैनौँ सरकारलाई। प्रस्थान बिन्दु सुरु गर्यो त त्यो दिशा तपाईँ हो त भन्दा उहाँ गोपीलाल न्यौपाने डाक्टर साहब भनिरहनु भएको छ, पटक्कै हिँडेन। त्यही यथार्थ हो कि अलिअलि त्यता त्यो कम्तीमा त्यता हेरेर उता हिँडेको छ कि त्यतै हेर्दै हेरेको छैन कि केसम्म हो क्या
होइन,
यो
अर्थतन्त्रको अवस्था केसम्म हो?
त्यतातिर हेर्दै हेरेन भन्ने नै चाहिँ मेरो पनि निष्कर्ष हो।
हेर्दा पनि हेरेन है, समाधानको दिशातर्फ हेर्दा पनि हेरेन यो सरकारले।
त्यतातिर समाधान भन्दा पनि यो चाहिँ नि हिजो यिनीहरू सबैले बदमासी गरेको हो, आज पनि मलाई त्यसरी बदमासी गरेर कन्टिन्युटी दिन खोज्यो, यिनीहरूलाई चाहिँ त ठिक गर्नुपर्छ भन्ने चिजमा गएको देख्छु म चाहिँ।
यो ठ्याक्कै सरले भने जस्तै एक हिसाबले हेर्दाखेरि यो बदलाको भावबाट अगाडि बढाए जस्तो देखिन्छ, त्यो मानसिकता देखिन्छ होइन।
बदलाको
अहिले किन भन्नुहुन्छ भने अब यसको सोलुसन भनेको जस्तो बाहिरको बजार, आफ्नो काबुभन्दा बाहिरको बजारलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ भने आन्तरिक बजारलाई त हामी कन्ट्रोल गर्न सक्छौँ नि। त्यसको लागि हामीले चाहिने जस्तो इकोनोमिक पार्टमा हेर्छौँ भने डोमेस्टिक कन्जम्सन बढाउने कुरामा चाहिँ हामीले हाम्रो पोलिसीले कहाँनिर काम गर्यो त? सरकारले के भनेको छ, मैले मिडल क्लास पिपुलहरूको लागि चाहिँ यो बजेट हो भन्ने भनिरहेको छ र उनीहरूको चाहिँ पर्चेसिङ क्यापासिटी बढाउने, उनीहरूलाई पनि एक्सपान्ड गर्ने भन्ने कुरा छ। एट the same time के गरिराखेको छ भने उनीहरूको पर्चेसिङ क्यापासिटी बढाउने भन्दा उनीहरूको इन्कम लेभल चाहिँ घटाउनेतिर काम गरिरहेको छ भन्ने चाहिँ हामीले के भनिरहेको छौँ, मध्यमवर्गीय विस्तारको कुरा गरिरहेछौँ। अर्कोतिर त्यही मध्यम वर्गलाई हानिरहेका छौँ। भनेपछि एकातिर हामीले चाहिँ मध्यम वर्ग पनि कसको हो, कस्तो नेपालको कन्टेक्समा के त हाम्रो चाहिँ त्यो यहाँको चाहिँ पर क्यापिटा इन्कमलाई आधार मानेर गर्ने हो अथवा इन्कम लेभललाई आधार मानेको हो अथवा पर्चेसिङ क्यापेसिटीलाई मान्ने हो अथवा राज्यले आफै डेफिनेसन दिएको हो।
त्यही त, अर्थमन्त्रीले कुरा नबुझ्या हो त भने
भनेपछि उहाँ
व्यवहारिक समस्या छ कि उहाँलाई
चाहिँ के हो भने उहाँ वर्ल्ड क्लास इकोनोमी हो, तर नेपाली इकोनोमिस्ट चाहिँ होइन। धानको कुन बेलामा फल्छ अथवा धानको लागि चाहिँ मल चाहिन्छ कि चाहिन्न भन्ने कुरो, जस्तो उपचार गर्नलाई इन्सुरेन्सको पोलिसीले कसरी काम गर्छ भन्ने कुरो चाहिँ हामीले नबुझ्ने हो भने चाहिँ सायद उहाँले नबुझेको होइन, यसलाई चाहिँ मजाक बनाउनु भएको छ।
मल चाहिन्छ भन्ने थाहा छैन उहाँलाई।
किनभने उहाँ इलाइट इकोनोमिस्ट हो, उहाँ 5 स्टार इकोनोमिस्ट हो। यहाँको म रोल्पाको मान्छे, मेरो रोल्पाको थबाङको इकोनोमिक इस्यु उहाँले बुझ्नुहुन्न। उहाँले के बुझ्नुहुन्छ भने म्यारियटको इस्यु बुझ्नुहुन्छ। That is the reason.
लौ न के गर्ने त, ल व्यवहारिक कुरा गरौँ त, गर्ने चाहिँ के त्यसो हो भने दुई तिहाई मतसहितको सरकार छ, त्यहाँको उत्कृष्ट अर्थमन्त्री भनिराखेको अवस्था छ होइन, तर समस्यातर्फ समाधानको कुरो त होइन, त्यता मुख पनि फर्काएन भन्ने कुरो आइराखेको छ। यत्र अन्तर्राष्ट्रिय दबावहरू छन्, ल गर्ने के हो ल भन्नुहोस्।
नरेशजीले अघि एउटा कुरा उठाउनुभयो, एउटै कुरो हेर्नलाई रेगुलेटरी मेकानिजम हामीसँग यति धेरै छन् कि त्यहाँ मान्छेले कामै गर्न सक्दैन, उसले पनि च्याप्या छ, उसले च्याप्या छ, होइन?
कानुनी त्यस्तो छ। अहिले तपाईँ अर्थमन्त्री भएर चाहिँ त्यो अहिलेको अहिले समस्या समाधान गर्न सक्नुहुन्थ्यो?
एक्ज्याक्टली।
अहिले चान्स थियो
अब सुन्नुहोस् यहाँ, more the law you have more the corruption. तपाईँ कानुन जति धेरै बनाउनुहुन्छ करप्सन त्यत्तिकै र तपाईँको त्यत्तिकै बढी हुन्छ र कन्सेप्टमा क्ल्यारिटी पनि आउँदैन। उसले उसलाई काट्छ, उसले उसलाई काट्छ। त्यसैले अहिले गर्ने काम चाहिँ के थियो भने अब मन्त्रीले गर्दैनन्, प्रधानमन्त्रीले त्यतातिर सोचेकै छैन, होइन? मैले अघि नै भने तिनवटा काम प्रधानमन्त्रीको त्यही छ अहिले प्रायोरिटी। तपाईँलाई अब साथीहरूलाई भन्दाखेरि चित्त दुखाउँछन्, होइन? चित्त नदुखाओ साथी हो भन्छु म, होइन? हामी तिम्रो शत्रु होइन, बरु तिम्रा यस मान्छे तिम्रो शत्रु हुन्, हामी त जहिले पनि देखाएको कुरो औँला ठड्याएको हो, होइन? तपाईँले यति धेरै कानुनहरू छन्, यो कानुन त जुरुक्क उठ्दै प्रधानमन्त्रीले अर्थमन्त्रीले त एउटा सिटिङ, एउटा एक कप कफी खाँदाखेरि 100वटा कानुन, यो के अरे हाम्रा प्रिन्सिपल्सहरू, रेगुलेटरी यो विभिन्न ठाउँमा बनेका जुन नियमावलीहरू छन्, यी सबै कार्यविधिहरू छन्, कमसेकम 100वटा खारेज गर्नुपर्छ।
कार्यविधिहरू छन्,
नभए त्यसले कुनैले तपाईँको जनताको मुख समाउँछ, कसैले कान, कसैले आँखा, कसैले खुट्टा बाँधिदिन्छ, यति धेरै छरपष्ट छ। तर त्यतातिर सरकारको ध्यान गएको छैन। त्यसैले यसलाई उहाँले बरु वेपनको रूपमा लिनुभयो।
कानुन खारेज गर्न अध्यादेश ल्याएर गर्न सकिन्थ्यो, यस्ता कुरामा ध्यान गएन सरकारको।
सुन्नुहोस्, उहाँले बरु यसलाई वेपन बनाइदिनु भयो
अहिले तत्कालले गर्न सकिन्छ होइन त? अहिले चाह्यो सरकारले भने अर्थतन्त्रमा परेको अन्तर्राष्ट्रिय दबावलाई पनि हेरेर अहिले तत्काल अध्यादेश मार्फत पनि तपाईँले भने त्यो यो अर्थतन्त्रलाई उकास्ने खालको विरुद्धको कानुनलाई अहिले नै रोक्न सकिन्छ।
एकदमै। जस्तै मिडल क्लासलाई ल्याउने भनेर भन्नुभयो, पहिलो कुरो त यो क्लासको कन्सेप्ट चाहिँ हाम्रो होइन, क्लास चाहिँ लेफ्ट कन्सेप्ट हो, कुरा बुझ्नु भएन? Middle class, proletariat class, rich class भनेर सरकार सबै क्लासको हो, सरकार सबैको हो। ल मिडलकै काम गर्यो यो सरकार, मिडलकै लागि होस्। ल उसले लार्ज पपुलेसन मिडल क्लासमा देख्यो र भोटको ब्याङ्क चाहिँ मिडल क्लास हो भनेर ल मैले मिडल क्लासलाई गरेँ भनेर ल मिडल क्लासलाई चाहिँ कहाँनिर सुविधा दियो त? तपाईँलाई म भन्छु, मिडल क्लासले आफ्नो बच्चा बोर्डिङ स्कुलमा पढाउँछ, त्यहाँ ट्याक्स लगाइदियो गभर्मेन्टले। मिडल क्लासको हित भयो कि अहित भयो? मिडल क्लास दौडेर गएर केही हुने बित्तिकै प्राइभेट अस्पतालमा जचाउन जान्छ, अस्पतालमा ट्याक्स ठोकिदियो हो। मिडल क्लास चाहिँ हत्तपत्त बिजुलीको कन्जम्सन बढी गर्छ, किनकि उसँग होइन फ्रिज हुन्छ, ग्याजेटहरू हुन्छन्, अनेक हुन्छ, बिजुलीको बिलमा स्वाट्ट बिल हानिदियो, मिडल क्लासको हित भयो त? अलिअलि हाम्रा केटाहरू युवाहरू बाले किनिदिएको यो मोटरसाइकल प्रयोग गरेर इन्कम दुई चार पैसा खल्तीमा जाँदै थियो होइन, पठाओलाई प्री इन्कम ट्याक्स ठोकिदियो।
पठाओ इन्कम।
तरिका हो यो? तपाईँ यसलाई ठिक भन्नुहुन्छ? कुन एङ्गलबाट ठिक छ यो? यो देश सबैको हो नि त, चारजना एलिटहरूको मात्रै हो। त्यसैले हेर्नुहोस्, सरकार ठिक गर्ने हो भने यो मिडल क्लासलाई पनि यसले हित गर्न सकेन, पुवर क्लासलाई पनि गर्न सकेन र रिच क्लासलाई त थ्रेटमै राख्यो यसले। जो इन्भेस्टमेन्ट गर्न आएका छन् मान्छेहरू, विदेशी पनि यहाँ ल्याउनु पर्ने स्थिति छ, नेपालको मात्रै नभइकन। तपाईँले सबैलाई थ्रेट गरेर थुन्छु, हिर्काउँछु, चुड्छु भनेर हुन्छ?
ल ल, अब यहाँहरू जे भनिरहनु भएको छ नि यो कुरो अहिले सरकारले चाह्यो भने आजै भोलि नै अध्यादेश मार्फत यी समस्या समाधान गर्न सक्छ। कानुनको कोही पनि हुनुहुन्न हुन त यहाँ, होइन?
स्योर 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 स्योर,
यस्तै खालको अध्यादेश हिजो ल्याएर उसले प्रयास गरेको थियो, त्यो सकिन्छ?
किनभने एउटा उदाहरणको लागि जस्तो 45वटा सार्वजनिक संस्थाहरू गभर्न गर्न 5वटा ऐनहरू छ के, अब किन चाहियो यो के?
त्यो सकिन्छ?
सिम्पल कुरा।
एकदम।
यस्ता कुरा त राज्यले इमिडिएटली गर्न सक्छ नि त।
यसमा ध्यान नगए कि नियत खराब भए कि बुद्धि नपुगे कि, तपाईँले भन्नुभयो एजुकेटेड हो इन्टेलिजेन्ट होइन भन्नुभयो, हुन त च्याट जिपिटीले सोध्यो भने भनिदिन्छ होला ऊ इन्टेलिजेन्ट छ अहिले त, होइन?
इन्टेन्सन हो, इन्टेन्सन हो, इन्टेन्सन हो, इन्टेन्सनको कुरा, सिम्पल इन्टेन्सन हो।
होइन,
र त्यसो भए के के गर्न सकिन्छ त व्यवहारिक रूपमा? अब के गर्ने, अध्यादेश मार्फत गर्ने हो कि के गर्ने? यो समस्या समाधान गर्नका निम्ति के गर्न सकिन्छ? म विषय लिएर आउँछु। पश्चिम एसियामा युद्धको छाया, जोखिममा प्रवासी नेपाली, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। पश्चिम एसियामा युद्धको छाया, जोखिममा प्रवासी नेपाली, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ आइएसएसआरका निर्देशक नरेश श्रेष्ठ, त्यसै गरी अर्थविद डाक्टर सोधन ओली र व्यवहारिक अर्थशास्त्री डाक्टर गोपीलाल नौपानेसँग। ल, अब प्रवासी नेपालीहरू त सिधै प्रत्यक्ष त्यहाँ जोखिममा छन्, उनीहरू अब त्यहाँ बस्न सक्ने स्थिति हुन्छ या हुन्न भएन भने अघि तपाईँले भन्नुभयो नेपाल फर्काउनका निमित्त अहिले नै तयारी गर्नका निमित्त कति 3-4 महिना अगाडिदेखि तपाईँहरू प्रयास गरिरहनु भएको छ, भनिरहनु भएको छ, सरकारले सुनवाई गरेका छैन।
3 महिना नागिसक्यो।
अब स्ट्रेट अफ हर्मुजको त्यो बन्दका कारणले हाम्रो तेलमा भएको मूल्यवृद्धिले बहुआयामिक समस्या हाम्रो बाँधको समस्या आइसकेको छ है। यताबाट अब खाडी मुलुकमा रोजगारीका लागि जाने दैनिक जाने हजारौँ नेपालीहरू जान नपाउने खालको स्थिति, यसका बहुआयामिक समस्या छन् होइन। ल के गर्ने त त्यसो हो भने सरकारले सुने जस्तो लाग्दैन हामीलाई, सुन्ला जस्तो पनि लाग्दैन फेरि अहिले।
होइन, मैले अघि पनि तपाईँलाई भने कि यो उता चाहिँ जान नपाउला भनेर चिन्ता नलिउ न, जान नगइदिनुहोस् न। मैले त त्यो भनिराखेको क्या, जनताले पनि अब एयरपोर्टमा आज पनि चाहिँ हेर्न जानुभयो भने मिडल इस्ट जानेहरूको ताती नै छ नि, तपाईँहरू कृपया त्यहाँ नगइदिनुहोस्।
अब
नेपाल सरकारले पनि
नेपालीमा उखान छ नि, मर्नुभन्दा बौलाउनु निको भन्छन् नि त। रोजगारी छैन, अब के गरी खाने ठाउँ छैन, अनि जानु परेन, बाध्यता छ नि त।
होइन होइन होइन, त्यसरी चाहिँ हामी उम्कन कोसिस नगरौँ। सुशीलजीले चाहिँ यो एउटा चिज विचार गरिदिनुहोस्। हेर्नुहोस्, हामीहरू कहाँ समस्या के भयो भने कि आम्दानी गर्न कमाउनको लागि मलाई जसरी पनि विदेश जानुपर्छ भनेर मात्रै सोचेर पाएन। तपाईँ विदेश जाने चाहिँ युद्धभूमिमा चाहिँ रसियामा युद्ध भइराखेको भनेर थाहा पाउँदा पाउँदै रसिया जाने, युक्रेन जाने, अहिले मिडल इस्टमा त्यस्तो खतरा भनेर चाहिँ सरकारले नजाऊ है भन्दैछ, तैपनि त्यहाँ जाने। अनि भोलि चाहिँ मलाई आपद पऱ्यो बचाउनु आऊ भनेर नेपाल सरकारले भन्ने, नेपाल सरकारले गरेन लौ न मोदी बा मलाई गरिदेऊ भनेर भन्ने, त्यो व्यवहार पनि जनताले गरिदिनु भएन। जनताले पनि सरकारको घाउ बुझिदियोस्। यो मेरो चाहिँ आफ्नो उसको कुरा हो क्या। हामी सबै मिलेर बुझौँ न, सरकारको पनि एउटा बाध्यता छ। हामीसँग चाहिँ त्यो अघि मैले भने जस्तै किन रेस्क्यु गर्ने क्यापेसिटी हामीसँग छ र त्यो 25 लाख मान्छेलाई रेस्क्यु गर्नलाई। तर सरकारले त चाहिँ सचेत त चाहिँ गरेको छ, त्यति पनि गरेन भनेर मैले भन्दाखेरि त्यो
भोलि उद्धारै गर्नुपर्ने अवस्था आयो भने चाहिँ के छ अवस्था? तपाईँले त राम्रोसँग बुझ्नु भएको छ त्यहाँको अवस्था।
भोलि उद्धारै गर्नुपर्ने अवस्था आउँदाखेरि हामीहरूलाई भारत सरकारको सहयोग चाहिन्छ। हामीहरूले चाहिँ उनीहरूले रेस्क्यु गर्दैमा लौ न हाम्रो चाहिँ यसो केहीलाई चाहिँ त्यसमा पनि इन्भल्भ गरिदेऊ भनेर भन्नुपर्ने अवस्था आउँछ। त्यसले आज चाहिँ सरकारले त्यतातिर चाहिँ वार्ता चलाउनेतर्फ लागोस्। इन्टरनेसनली हामीहरूले चाहिँ युएनमा सम्म पुग्नुपर्छ अथवा कहाँ पुग्नुपर्छ त्यो सरकारलाई डिप्लोमेटिक च्यानलबाट चाहिँ त्यो थाहा हुन सकिन्छ। अब युद्धलाई केही हदसम्म रोकिदेऊ भन्नुपर्ने अवस्था आइसकेको छ। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ, हामी कसको चाहिँ उसमा गर्ने, हामीले युएसलाई पनि रिक्वेस्ट गर्नु पर्यो। इजरायल हामीले चाहिँ राम्रो मानेको देश हो, इजरायलले पनि हामीलाई राम्रो मानेको छ, हाम्रो जनता त्यहाँ छ, तिनीहरूलाई चाहिँ सहयोग गर्नको लागि तिमीहरूले मद्दत गरिदेऊ भनेर हामी इजरायलतिर जानुपर्ने हुन्छ। भनेदेखि अब यता चाहिँ मिडल इस्टका यी देशहरूमा हाम्रो डिप्लोमेटिक एम्बेसिजहरू त छँदैछ। डिप्लोमेटिक एम्बेसी नभएको ठाउँमा पनि अब इरानमै पऱ्यो भने पनि त्यहाँ पनि हामीहरूले चाहिँ कहाँ कहाँ कुरा गर्न सकिन्छ, को मार्फत कुरा गर्न सकिन्छ, त्यो त हामीले सुरु त गर्नु पर्यो। कमसेकम द्विपक्षीय डायलग चाहिँ अहिले चाहिँ सुरु गर्न एकदमै ढिला भइसकेको छ।
हतार भइसक्यो है।
त्यो चाहिँ त्यतातिर चाहिँ हामी तुरुन्तै लाग्नु पर्यो।
र अब यो 20 लाख प्रवासी नेपालीको मात्रै होइन, उनको यदि 5 जना परिवार छन् भने पनि 20 25 सय 1 करोड नेपालीहरू प्रभावित हुँदैछन्। त्यति मात्रै होइन, तेलको मूल्य वृद्धिले बहुआयामिक समस्या ल्याइरहेको छ। अब यसको फर्किनु पऱ्यो भने उद्धारको अवस्था यस्तो छ। यी 1 करोड नेपालीहरूले पार्ने प्रभाव प्रत्यक्ष हो, त्यसको अप्रत्यक्ष राष्ट्रिय अर्थतन्त्रमा पर्दैछ होइन। तर सरकार एक किसिमले हेर्दा यो वास्ता नगरे जस्तो देखिराखेको अवस्था छ। हामीले अघि पनि कुराकानी गऱ्यौँ। र त्यसो हो भने चाहिँ यस्तोमा के के गर्न सक्छ, उहाँले केही कुराहरू गर्नुभएको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ?
जस्तो अहिले के देखिन्छ भने विगत लास्ट अगस्तदेखि अहिलेसम्मको ट्रेन्ड हेर्नुभयो भने मानिसहरू त्यहाँ त्यो रिजनभन्दा बाहिर जानेको ट्रेन्ड पनि बढेको छ होइन। करिब अगस्तमा भएको करिब 22,000को तथ्याङ्क अहिले करिब 60,000 पर मन्थ चाहिँ पुगेको छ। अनि युरोपियन मुलुकतिर जाने त्यसरी सिफ्ट चाहिँ भएको छ, नभए होइन। तर एउटा कुरा के छ भने अहिले पनि त्यहाँ बसे जो जो काम गरिरहेको त्यहाँ हाम्रो एउटा त्यहाँ दुई प्रकारको कम्युनिटी छ कि एउटा काम गर्न जाने कम्युनिटी छ, अर्को त्यहीँ बसेर व्यापार व्यवसाय गरिरहेको समुदाय छ, जसको चाहिँ अर्बौं लगानी पनि छ। विशेष गरी रियल इस्टेट सेक्टरमा, हस्पिटालिटी सेक्टर र ट्राभल एन्ड टुरिज्म सेक्टरमा चाहिँ उहाँहरूको ठुलो लगानी छ नेपालीहरूको होइन।
नेपालीहरूको।
उहाँहरूको त्यहीँ रैथाने व्यवसायिक हुनुभएको छ, उहाँहरूले त्यहाँका विभिन्न देशका नागरिकहरूलाई रोजगारी पनि दिनुभएको छ। तर उहाँहरूको समस्या चाहिँ रोजगारीमा गएको मान्छे त फिर्ता आउन सक्छ, तर हाम्रो जो नागरिकहरू छन्, जो व्यवसाय त्यहाँ गएर व्यवसाय गरिरहेका छन्, र उनीहरूको विषयमा पनि राज्यले सोच्नुपर्छ। किनभने इकोनोमीलाई त्यहाँसँग च्यानलाइज गर्नु त पर्छ। जस्तो अहिले यो फ्युलको प्राइस बढ्नु मात्र समस्या होइन कि, अहिलेको समस्या के हो भनेपछि हाम्रो यो फ्युलको अल्टरनेटिभ सोर्स के हुनसक्छ त। जस्तो अहिले हामीले के गरिरहेछौँ, इनर्जीको कुरा हामीले प्रमोट गर्न गरिराखेका छौँ, तर एट the same time हाम्रो पोलिसीहरूले के गरिरहेका छन् भने इनर्जी कन्जम्सन डोमेस्टिक मार्केटलाई इनर्जी कन्जम्सन गर्नलाई रोकिराखेको देखिन्छ, त्योतिर छैन। अर्कोतिर हाम्रो इनर्जी सप्लाई चाहिँ डाइभर्सिफाइड गर्न सक्ने हाम्रो इकोनोमिक डिप्लोमेसीलाई हामीले कतिको प्रयोग गरिरहेका छौँ, अहिलेको अवस्थामा त्यहाँनिर विक देखिन्छ। तेस्रो कुरा चाहिँ के हो भने चाहिँ हाम्रो इन्टरनेसनल ट्रेड भनेको हामीले चाहिँ इम्पोर्ट बेस्ड इकोनोमी हो। हेर्नुहोस्, हामीले पठाउनु अहिलेको पछिल्लो तथ्याङ्क हेर्नुहुन्छ भने करिब 12-13% को हाराहारीमा मात्र हामीले एक्सपोर्ट गरिराखेका छौँ, भनेपछि 87-88% त हामीले के गरिरहेका छौँ, इम्पोर्ट गरिराखेका छौँ। त्यही इम्पोर्टमा भएको इम्पोर्ट ड्युटिजहरूमा लगाएको करले चाहिँ हाम्रो राज्यका संयन्त्रहरू चलिरहेका छन्। भनेपछि हाम्रो इकोनोमिक स्ट्रक्चरलाई चाहिँ हामीले चाहिँ रिफर्म गर्ने भनेर जुन एजेन्डा लिएर हामीले काम गरिराखेका छौँ, चाहे नीतिगत कुरामा काम गर्नुहोस्, चाहे हाम्रो इन्स्टिट्युसनको कुराहरूमा, यिनीहरूले चाहिँ सिरियस हुनु भएनन्। हाम्रो डायस्पोरा कहाँ छ त? जस्तो फरेन इम्प्लोयरहरूको कुरा गर्ने हो भने हाम्रो मानिसहरू कुन कुन काममा गइरहेका छन् त? त्यो काममाको लागि योग्य नागरिकहरू हाम्रो एकाडेमिक इन्स्टिट्युटले उत्पादन गर्न सके कि सकेनन्, किन सकेनन्, कुन पोलिसीले रोकिरहेछ, अथवा हाम्रो पोलिसी हुँदाहुँदै पनि हाम्रो सिस्टम नै फेल हो कि? त्यो विषयमा हामीले जस्तो सिम्पल उदाहरणको लागि त्यहाँ पनि डिफ्रेन्ट टाइपको वर्करहरू छन् नि, कोही लो लेभलको वर्कर छ, कोही मिडलको लेभलका छन्, कोही एकदम हाई लेभलको इम्प्लोयरहरू पनि त्यहाँ काम गरिराख्नु भएको छ। भनेपछि यो सबै कुरालाई के भन्नुहुन्छ, राज्यले सिरियस भएर हेर्नुपर्छ। किनभने अहिले पछिल्लो समय त अझ के देखिन्छ भने यो विभिन्न देशहरूको नयाँ वर्क पर्मिटहरू पनि खोल्ने भन्ने कुरा पनि गरिरहेछ होइन। हाम्रा नागरिकहरू अमेरिका हिँडेर जानलाई, विशेष गरी म त राप्तीको मान्छे, रोल्पाको मान्छे, त्यहाँ जस्तो रुकुमतिरको, दाङतिरको, सल्यानतिरको, रोल्पातिरका मान्छेहरू 80-90 लाखमा पैसा तिरेर तलको बाटो समेत उनीहरू गइरहेका छन्। तपाईँले केही दिन अगाडिको मात्रै केस हेर्नुभयो भनेपछि 3 मान्छेहरू एउटै रोल्पाको मान्छे हराएछन् भन्ने कुरा पनि देख्नु भएको छ। भनेपछि किन गइराखेका छन् भन्ने कुरो हाम्रो ओरिएन्टेसन ठिक भएन, हाम्रो एजुकेसन सिस्टम ठिक भएन। जो जान्छ, जुन जान, यदि तपाईँलाई नेपालको भन्दा बाहिर बेटर अपर्च्युनिटी पाउनुहुन्छ भने जानुपर्छ, तपाईँले राज्यले रोकेर रोकिँदैन। यो त ग्लोबल मार्केट हो। मैले अघि सुरुमा पनि के भनेको थिएँ, ग्लोबल मार्केट हो तर इन्टिग्रेटेड छ कि। त्यस कुनै पनि देशमा जस्तै चाइनिज कम्पनीहरूमा चाहिँ नेपालीहरू गएर काम गरिरहेको देखिन्छ, अमेरिकन कम्पनीहरूमा नेपालीहरू काम गरिरहेको, रसियनमा गएर काम गरिरहेछन्, इन्डियामा गएर काम गरिरहेछन्। तर होलिस्टिक एप्रोचमा हाम्रो फरेन इम्प्लोइमेन्ट हाम्रो उद्देश्य हो अथवा हाम्रो इम्प्लोइमेन्ट जेनेरेसन उद्देश्य हो, राज्यको भूमिका प्रायोरिटिज के हो भनेपछि प्रायोरिटी त हामीले डोमेस्टिक कन्जम्सनमा बढी होला नि त, डोमेस्टिक इम्प्लोइमेन्ट जेनेरेसनमा बढी होला।
भनेपछि हो भन्ने कुरालाई प्राथमिकतामा राख्नु पर्यो।
किन यसको लागि फिस्कल पोलिसी र मोनिटरी पोलिसीले जसरी गाइड, जस्तो राष्ट्र ब्याङ्कको 5वटा मुख्य उद्देश्यमध्ये एउटा मुख्य उद्देश्य के भनेपछि पूर्ण रोजगारीको सिर्जना गर्ने भन्ने पनि एउटा उद्देश्य हुन्छ। भनेपछि यो कुरामा राज्य चाहिँ सिरियस हुनुपर्छ, जहाँनिर हाम्रो ग्याप चाहिँ यहीँ देखिन्छ।
ल डाक्टर नौबाने, कुरो युद्धको भए पनि समाधान अर्थतन्त्रमै छ फेरि, होइन? हामीसँग यो पेट्रोलको मूल्य परे पनि हामीलाई खासै प्रभाव नपर्ने गरी हामीले क्लिन इनर्जी विकास गर्न सकेका भए हामीलाई यो समस्या हुँदैन थियो होला, होइन त? अब अहिले जसरी रोजगारी हामीले यही सिर्जना गरे भए 20 लाखका ती चिन्ता गर्नु पर्दैन थियो होला, आऊ यही छ रोजगारी भनिन्थ्यो होला, होइन? कुरो त युद्धको गरिरहेछौँ, समाधान त अर्थतन्त्रमा छ। तर यो सरकार अब नगरे कहिले गर्ने त भने यी तमाम समस्या, यो त अवसर, चुनौतीसँगै अवसरमै आउँछ नि त।
हो, सही हो।
अब यो अवसरलाई सदुपयोग गर्नका निमित्त सरकारले गरेका केही राम्रा कदम पनि त होला नि, केही पनि गरेको छैन त्यसले, केही गर्दैन, सङ्केत पनि छैन।
अब तपाईँलाई राम्रो र नराम्रो भन्दा नि हेर्नुहोस्, तिन चारवटा प्यारामिटर्सहरू हामीले हेर्नुपर्छ गभर्मेन्टको सफल र असफलता हेर्नलाई। तिन चारवटा प्यारामिटर। एउटा पोभर्टीमा के काम हो, पोभर्टी रिडक्सनमा सरकारले आफूलाई केन्द्रित गर्यो कि गरेन, फोकस पोभर्टी रिडक्सनमा छ कि छैन, नम्बर एक। इम्प्लोइमेन्ट जेनेरेसनमा सरकारको भूमिका के छ, कति इम्प्लोइमेन्ट जेनेरेट भयो, होइन? इन्फ्लेसनलाई र इन्कमलाई एउटै ब्यालेन्समा ल्याउनलाई सरकारको एफर्ट भयो कि भएन? इन्फ्लेसन हुनु स्वाभाविक हो, तर इन्कम र इन्फ्लेसन त सँगै जानु पर्यो नि त, नत्र भने त मान्छे पीडित हुन्छ नि त, होइन? कि त इन्फ्लेसन कन्ट्रोल गर्नु पर्यो, तिमी इन्कम बढाइदिन सक्दैनौ भने, इन्फ्लेसन तिमी बढाउँछौ भने इन्कम पनि बढाइदिनु पर्यो, होइन? यही तिन चारवटा कुराहरू हाम्रा प्यारामिटर्स हुन् गभर्मेन्टको सफलताको। त्यसैले म गभर्मेन्ट सफल असफल भन्नतिर म अहिले जान्न, हेर्नुहोस्, होइन? यो अहिलेको डिबेट त्यतातिर नलागौँ। र म सरकारले अहिले गर्ने जुन अवसर छ, अहिले युद्ध चाहिँ हाम्रो लागि पनि अवसर हो। जस्तै अमेरिकाले मलाई लाग्छ 17 अर्ब डलर उसले यो अहिलेको युद्धबाट नाफा गरिसकेका छ। त्यसैले वार इकोनोमी पनि ठुलो इकोनोमी हो। हेर्नुहोस्, मान्छे त्यसै वारमा जाँदैनन् नि, सम्पन्न र बुद्धि भएका मान्छेले त गर्छन् नि, हामी मात्रै हो या होइन, हामीले पनि बुद्धि लगायौँ भने वारबाट हामी पीडित छौँ, पीडित भइरहेका छौँ। हामीले यसलाई अवसरको रूपमा तपाईँले भने जस्तै लिन सक्यौँ भने त फरक परेन। जस्तै म तपाईँलाई भन्छु, नेपालमा मास एजुकेसन छ, यो अवसरमा हामी मास एजुकेसन चेन्ज गरिदिउँ न। हाम्रो मास एजुकेसनले तपाईँलाई एउटा शिक्षा दिन्छ, work for the boss. Mass एजुकेसनको objective नै वर्क फर the बोस हो। अब यसलाई अलिकति सिफ्ट गरौँ र केमा जाउँ भने अन्टरप्रेन्योर एजुकेसन दिउँ र के बनाऊ, बी अ बोस। तिमी आफू काम गर न, आफ्नो संस्था खोल, आफू गर। एजुकेसनमा हामी चेन्ज ल्याउन सक्छौँ। तपाईँले अर्को फ्युल प्राइसको जहाँसम्म कुरो छ, फ्युल प्राइस, फ्युल चाहिँ हामी भारतबाट ल्याउँछौँ, क्लियर, यसमा काहीँ डिबेट छैन। भारतमा आज पनि नेपालको भन्दा 30 रुपियाँ सस्तो छ फ्युल, पेट्रोल।
पेट्रोल।
त्यहाँबाट ल्याउँदाखेरि हामी कहाँ चाहिँ पहिला पहिला तपाईँ हामी मोटर पहिला पनि चढेकै हौँ, यताबाट उता जान्थ्यो, तस्करी हुन्थ्यो। तर आज त्यहीँबाट किनेर ल्याएको कमिसनका साथ पेट्रोलको प्राइस तोकिन्छ, एमआरपी तोकिन्छ, अनि यहाँ चाहिँ किन 30 रुपियाँ बेसी? के रिजन हो? 30 रुपियाँ 40 रुपियाँ बेसी किन? प्रति लिटर 40 रुपियाँ सरकारले खाँदाखेरि तपाईँको इन्फ्लेसन त बढेर गयो नि त, आर्टिफिसियल इन्फ्लेसन त सरकारले बढायो नि त, महँगी त सरकारले चाहेरै बढायो नि त, जनतालाई मार त त्यहाँबाट पर्यो नि त। त्यसैले फ्युल प्राइसमा सरकारले नाफा कमाउने संस्था उसको हो त्यो, किनकि उसको मोनोपोली बिजनेस हो, होइन? या त सरकारले इमान्दारितापूर्वक काम गरिदिनु पर्यो र प्राइसलाई कन्ट्रोल गर्नु पर्यो, या त त्योसँग कम्पिटिसन गर्ने अर्को संस्था कम्पिटेटर आउन दिनु पर्यो, होइन? हामीले फ्युल प्राइसको सम्बन्धमा मैले अहिले फ्युल प्राइस बढ्नुपर्ने कुनै कारण छैन, भारतको लेभलमा राख्न सक्छौँ हामी, किनकि भारतले हामीलाई एउटा कोअपरेटिभ ठाउँ ठाउँमा कोअपरेसन भारतले गरेको छ। नरेशजीसँग म एउटा सहमत के छु भने जस्तै मान्छे लिएर आउनु पर्यो, हाम्रो क्षमता कति हो, हाम्रा जहाज कति छन्, इरान गल्फमा लगभग 15 लाख मान्छे छन् भनेर त हामीले अफिसियल डाटा मात्रै बोलिरहेछौँ, अनअफिसियल डेटा त अझ बेसी छ।
कति छ, अझ बढी छ।
15 लाख मान्छे त्यहाँ युद्धबाट प्रभावित हुने हाम्रो ल्याउने आधार के हो? हामी मात्रै त सक्दैनौँ पक्कै पनि, होइन? त्यस्तो बेलामा हामीले चीनसँग पनि सहयोग माग्नु पर्ला, भारतसँग सहयोग माग्नु पर्ला, बङ्गलादेशसँग सहयोग माग्नु पर्ला, किनकि हाम्रोभन्दा बङ्गलादेशको इकोनोमी धेरै माथि छ, धेरै बलियो छ। अहिले त पर क्यापिटल इन्कमको हिसाबले हेर्ने हो भने त भुटान पनि हामीभन्दा धेरै माथि गइसक्यो। त्यसैले हामीले छिमेकीसँग कसरी एउटा सौहार्दपूर्ण तरिकाले हेर्नुहोस्, म भन्छु अघि न ओली डाक्टर साहबले एउटा कुरो भन्नु, ग्लोबल कनेक्ट, अहिले इकोनोमी त एक्लै त मान्छे हिँड्नै सक्दैन नि, हामी एकअर्कामा कनेक्टेड छौँ, तपाईँ एक्लै हिँडेर विकास हुन्छ यो देशको? त्यसैले हामीले के गर्नु पर्यो भने हाम्रो रिलेसनलाई राम्रोसँग मेन्टेन गर्नु पर्यो। आफू हिरो बनेर हुँदैन, यहाँ हिरो बन्नु परेन, देशको हितमा भए हिरो हुने हो, देशको हितमा काम गर्न सकेन त कोही पनि त हिरो हुँदैन नि त, गर्नुपर्ने कुरो त्यो हो। र अर्को एउटा म एउटा कुरो के भन्छु भने अब हामीले तत्काल रोजगारी दिन सकेनौँ भने, सुशीलजीले प्रेसक्रिप्सन खोज्नु भएको छ, मेरो एउटा सल्लाह सरकारलाई के छ भने हामीले गल्फतिर डाइरेक्ट नगरौँ। अब युरोप, अमेरिका अथवा अरू अस्ट्रेलिया, अरू देशहरू जहाँ रोजगारीका अवसरहरू छन्, मान्छे त अहिले संसारलाई चाहिएको छ काम गर्ने, वर्क लेबर फोर्स त चाहिएको छ नि त। हामी ब्याङ्कमा हामीसँग पैसा छ, जस्तै गल्फमा किन जान्छन्, त्यहाँ सस्तो छ होइन, सस्तो छ त्यसैले त्यहाँ जान्छन्। अब हामीले यदि युरोपतिर जान्छ कोही, अमेरिका जान्छ अथवा फाइनेन्सिङ गरिदिउँ, ब्याङ्कबाट फाइनेन्सिङ गरौँ, कसैले पैसा खाँदैन। हेर्नुहोस्, यदि देश इमान्दार छ भने इक्वली नागरिकलाई सम्मानका साथ, रेस्पेक्टका साथ ट्रिट गर्ने हो भने बदमास कोही पनि हुँदैन। यहाँ त सबै तपाईँले प्रत्येकले प्रत्येकलाई चोर, डाका, अपराधी देखेपछि अनि मान्छे अपराधी हुन बाध्य भएको हो। तपाईँले ब्याङ्कको पैसा तिरिहाल्छ नि उसले, हाम्रो ब्याङ्कको लिक्विडिटी पनि सेफ हुन्छ र मान्छे राम्रो ठाउँमा, गल्फ कन्ट्रीको भन्दा पक्कै पनि राम्रा ठाउँहरू, डेस्टिनेसनहरू अहिले लेबर फोर्सको लागि छ, नभएको होइन। ती देशहरूमा हामीले इन्भेस्टमेन्ट ब्याङ्किङ च्यानल मार्फत
भनेको यहाँ रोजगारी सिर्जना गर्न सकेन भने त्यो अर्को विकल्प, दोस्रो विकल्प हुन सक्छ तपाईँले।
एक्ज्याक्टली त्यो डाइभर्ट गर्ने भन्ने कुरो हो।
ल, कार्यक्रमको अन्त्यमा छौँ होइन। अब दीर्घकालीन रूपमा के गर्ने त सैद्धान्तिक कुरा धेरै नै आए। अब अहिले नै तत्काल आजै साँझबाट सरकारले गर्नुपर्ने कुरा चाहिँ तपाईँ सुझावको रूपमा 1 2 3 मा भन्नुहोस् त।
एकमा चाहिँ नि मैले अघि नै भने जस्तै चाहिँ नि सबै हाम्रो चाहिँ नि छरछिमेकहरूदेखि लिएर त्यो मिडल इस्टमा भएको छरछिमेकहरूलाई पनि रिक्वेस्ट गरेर चाहिँ नि हामीहरूले उद्धार गर्नै पर्यो भनेर हामीले सोचेर चाहिँ जानु पर्यो।
उद्धार गर्न परेको परिस्थितिमा तयारी गरौँ
अब उद्धार गर्नु पर्ला कि भनेर बसिरहने फुर्सदै छैन, उद्धार गर्नै पर्यो। अब अहिले भर्खर डाक्टर साहबले भन्नुभयो जस्तो चाहिँ नि यहाँ चाहिँ नि युरोपमा पैसा लगेर भए पनि त्यहाँ व्यापार गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो रोजगारी त्यता सिर्जना गर्नु पर्यो भनेर भन्ने चिजमा मेरो अलिकति डिफर छ डाक्टर साहब, यसलाई अन्यथा नलिनु होला।
होइन, रोजगारी सिर्जना गर्ने भन्दा नि उहाँले त्यहाँ जान पठाउँ, खाडीमा नपठाउँ, अब नेपालीहरू त्यहाँ पठाउँ।
त्यहाँ जाने पठाउँ भन्ने चिजमा त्यहाँ नपठाउँ। म त के भन्छु भनेदेखि नेपालमा हामीहरूलाई नचाहिने भन्ने चिज केही पनि छैन र अपर्च्युनिटी नभएको पनि होइन, हामीहरूसँग धेरै चिजमा छ। तर गभर्मेन्ट अलिकति कन्सिडर गरिदियोस्, अलिकति चाहिँ उसले पोलिसीमा चाहिँ फरक पारिदियोस् के। जस्तै हाइड्रोमा विलिङ गर्न चाहिँ एउटा पोसिबिलिटिज छ भनेदेखि सर्भरको लागि इन्टरनेसनली हामीहरूले भन्न सक्छौँ, जसमा उनीहरूले चाहिँ लगानी पनि गर्छ, उसले नै कन्जम्सन गर्छ, हामीहरूलाई चाहिँ रोयल्टी पाउँछ। यस्तो इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू हामीहरूसँग धेरै चिजमा छ। अघि टुरिज्ममा पनि मैले भनिहालेँ, ती चिजहरूमा अलिकति सफ्ट भइदिउँ न, अलिकति विश्वास गरौँ, व्यापारीहरूलाई पनि विश्वास गरौँ। त्यो पनि तपाईँकै चाहिँ सन्तान हो, त्यसले चाहिँ तपाईँलाई चाहिँ उ गर्नलाई आएको छैन कि। मान्छेले विदेशमा किन पैसा लैजाने, यहीँ पैसा नपुगिराखेको बेला अपर्च्युनिटी यहाँ धेरै छ। त्यो म चाहिँ सरकारसँग रिक्वेस्ट गर्छु।
त्यो गर्नुहोस् ल। ओली, तपाईँबाट कार्यक्रम सक्छु।
जस्तो अहिले चाहिँ मुख्य गरी राज्यले गर्नुपर्ने काम, तत्कालै गर्नुपर्ने काम, बजार र सरकार बिचको जुन कन्फिडेन्स छ, लो छ र यो डेफिसिट छ, ट्रस्ट डेफिसिट, योलाई चाहिँ रिभाइभ गर्नुको विकल्प छैन एक। दोस्रो कुरा सबै राजनीतिक दल भनेको तपाईँको सत्तारूढ दल मात्रै होइन र जो पनि नेसनल स्टेक होल्डर छन् उहाँहरूको कमन अन्डरस्ट्यान्डिङ, विशेष गरी इकोनोमिक डिप्लोमेसी र फरेन पोलिसीमा र यो कुरामा चाहिँ यो कमन अन्डरस्ट्यान्डिङ हुनु पर्यो किन अनि मात्र तपाईँको इन्टरनेसनल मार्केटले चाहिँ तपाईँले विश्वास गर्छ यो देशको के हो भन्ने कुरा हुनु पर्यो भने।
हजुर।
तेस्रो कुरा चाहिँ के हो भनेपछि अहिले जसरी मान्य मन्त्रीज्यूहरूले बोलिराख्नु भएको छ यो व्यवहार चाहिँ सुधार्नु पर्यो र चाहिँ यो इकोनोमी सबैको रुट हो, सबै सेक्टरको रुट हो, पोलिटिक्सको पनि रुट हो, सोसाइटीको पनि रुट हो, प्रस्पेरिटीको पनि रुट यही हो। यो रुटलाई चाहिँ रियलाइज गर्नु पर्यो, त्यसका आधारमा चाहिँ व्यवहार गर्नु पर्यो।
हुन्छ हुन्छ। ल, अब खाडीको यो युद्धले यदि यही स्थितिमा दबाब दिने हो अर्थतन्त्रमा, पहिले नै सङ्कुचित अर्थतन्त्र दिने हो भने आउँदो दसैँसम्ममा देशको अर्थतन्त्र टाट उल्टिन्छ भन्ने खालको हदसम्मको विश्लेषण हुने गरेको छ अनौपचारिक ढङ्गबाट, होइन? त्यो नहोस्, त्यसो नगर्नका निमित्त, अर्थतन्त्रलाई बचाउनका निमित्त सरकारले गर्नुपर्ने कामहरू गर्नुपर्छ। त्यसका निमित्त तपाईँहरू जस्तो विज्ञ विश्लेषकहरूले पनि आफ्नो ढङ्गबाट दबाब सिर्जना गर्ने, सकारात्मक योगदान गर्ने काम भइरहेको छ, अझ बढाउनुहोस्, त्यसका निमित्त शुभेच्छा छ। समयका निमित्त तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
धन्यवाद, धन्यवाद।
हस्। पश्चिम एसियामा युद्धको छाया, जोखिममा प्रवासी नेपाली, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ आइएसएसआरका निर्देशक नरेश श्रेष्ठ, त्यसै गरी अर्थविद डाक्टर सुदन ओली र व्यवहारिक अर्थशास्त्री डाक्टर गोपीलाल नौपानेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।